कति अफ्रिकन कन्ट्री गनेर कतिवटा देशहरू सानतिनो देशभन्दा त राम्रै छ, उच्चारण बुझिन्छ, नेपालीले बोलेको खैरेले लगभग बुझ्न त्यति धेरै गाह्रो हुँदैन, दुई चार कुरा ठाउँ बाहेक। भनेपछि यिनीहरूलाई चाहिँ B1 ल्याउँछन् भन्ने उसले सोच्यो, राखिदियो। त भयो कि त के 25 इयर्सदेखिको 45 कि कति इयर्ससम्मको मान्छे जानुपर्ने। अब उमेर समूह 25 वर्ष माथि, जसले 12 पढेर छोडिसकेको छ, 10 पढेर उहिले 12 पढेर छोडेको निकै वर्ष भयो, 30 वर्षको मान्छे छ, 32 वर्षको छ भने त उसले पढ्न छोडेको पनि त निकै वर्ष भयो नि त। नेपालमा बसेर प्र्याक्टिस भइराख्दैन इङ्ग्लिस, होइन? अब फाइभ स्टार होटलमा काम गरे पनि इङ्ग्लिस बोलिँदैन यहाँ। बसमा हिँड्यो, ट्राभलिङमा you don't speak English. You go to a five star hotel, very good hotel, cafe, you don't order things in English, you speak in Nepali. तपाईँ यसो इङ्ग्लिस नेपाली नै नेपाली, मैले इङ्ग्लिस नेपालीमा पढाइरहेको छु भनेपछि अब हालत कस्तो होला त्यही भन्नु न। म जतिको मान्छेले इङ्ग्लिस नेपालीमा पढाउँदैछ भनेपछि अब अरूको त के हालत कुरा गर्ने? अब सबै नेपालीमा पुरै स्टोरी यस्तो छ, यहाँ रामकुमार भन्ने मान्छे छ, he speak like this, उसले यस्तो गरो भन्दै नेपालीमा एउटा लाइन अर्को इङ्ग्लिसमा लाइन गरेर पढेकै मान्छे होला तपाईँहरू पनि इङ्ग्लिस। अब फेरि छोडेको पनि यत्रो वर्ष भयो, अनि त्यो बिर्सेको हुन्छ, प्र्याक्टिस भइरहेको छैन। एक त यहीँ बसेको छ, अनि बिचको उमेरको 22 वर्षको केटोलाई राखेको पढ्दै थियो अस्ति भर्खर, अलिअलि त प्र्याक्टिस थियो भन्नु। त्यसले गर्दा इजरायलले वा नेपाल सरकारले त्यसलाई साह्रै इन्टेलिजेन्ट काम गरेको त होइन, तर किन गर्यो होला त बिचरा उनीहरूले पनि, उनीहरूका पनि केही बाध्यता होलान्, सरकारका यस्ता संस्थाहरूको पनि आफ्नो बाध्यता हुन्छ। हामीलाई हाम्रो समस्या थाहा हुन्छ, अर्काको थोरै थाहा हुन्छ। हामीलाई त हाम्रै प्रब्लमसँग मतलब हो। म टिचर हो, मेरो समस्या मलाई थाहा छ। अहिले भर्खर त्यहाँ पढाउँदै थिएँ कलेजमा, पढाएर आएर तपाईँसँग हो त हतार हतार आएर टोपी यसरी भिरे टाउकोमा क्याप लगाएँ, अनि त्यहाँबाट बेला आरामसे बसेँ पढाउनु सुरु गर्नलाई। लिङ्क पठाउनु पऱ्यो, मसँग 20-25 मिनट टाइम थियो, कलेज एकदम नजिक थियो र सिद्धार्थ वनस्थली म आएँ हिँडेर। मेरो आफ्नो समस्या, मलाई मेरो प्रब्लमसँग मतलब छ। भोलि बिहान 6 बजे पढाउनु छ, राति 9 बजीसम्म छ। अब तपाईँको समस्या तपाईँसँग छ, सबैको। सरकारलाई पनि समस्या के हो भने A2 ल्याउनेलाई राखिदिएको भए 17,000ले B1 ल्याउनेमा चाहिँ 1200-1300 जनाले पास गरेर उसले 700-800 जना सिलेक्टेड भए, अरू कोही मेडिकलमा फ्याँके, कोही ट्रेनिङ नभएका, कोही के नभएका, जेन्युइन सर्टिफिकेट नभएका, बुढाबुढी हेर्ने सर्टिफिकेट नलिएको, भर्खरै हिजो अस्ति निकालिदिएको, पुरानो नभएको, यस्तो उस्तो पनि हुन्छ नि त। केही त त्यहाँ राखेको छ नि त मापदण्ड, त्यो नपुगेर पनि त B1 ल्यायो नि फ्याँक्यो नि त ऊ त। त्यो भयो, त्यो भनेपछि 800 भयो। अब A2 राखेको भए त कति धेरै हुन्थ्यो होला, 17,000मा कति 12-13 हजारले त पास गरे होला नि, A2 त ल्याएकै छन्। कम्पिटिसन बढी हुन्छ, तनाव बढी हुन्छ, आन्दोलन बढी हुन्छ, भोलि गएर दुनियाँ हुन्छ। मान्छे धेरैले अब A2 ल्यायो भने त समस्या होला सरकारलाई पनि, लानु परेको छ 1300 मान्छे, 13,000 मान्छे लाने त होइन नि। त्यो सिलेक्सन प्रक्रिया अलिकति कडा गर्नुपर्ने बाई सरकारको नजरबाट हेर्नुपर्दा, हामी यदि सरकार वा प्रशासन वा इजरायल सरकार, पिबा वा नेपालको सरकार जोसुकै हेरौँ, त्यो व्यवस्थापन पक्षबाट हेर्दाखेरि, मेनेजरियल साइडबाट हेर्दा मलाई लाग्छ उनीहरूले गरेको काम साह्रै गलत होइन। उनीहरूले पनि जान्ने भएर पनि कोही कोही मान्छे जान पाउँदैनन्, त्यो असक्षम भएर होइन, मापदण्ड अलिक बढी गाह्रो राखेको। तपाईँ गएपछि त्यत्रो इङ्ग्लिस चाहिँदैन, B1 लेभलको इङ्ग्लिस चाहिँदैन। मैले गएर बुझेको, ए पुरै हिब्रूमा फ्याट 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 बोलेका छन् सबै, चल्छ, इङ्ग्लिस बोले पनि चल्छ। तर बोल्दै नबोलिकन इङ्ग्लिस पनि चलिरहेकै छ। कति गए पहिले त पैसा तिरेर, हे चोरबाट पनि गए दुनियाँ, 15 लाख, 20 लाख, 25 लाख, अझै पनि आइसी 20 लाख तिरेर चोरबाट पनि गइरहेको छन् नेपालीहरू। त्यसले गर्दाखेरि यो तपाईँको लागि भाग्यशाली समय पनि हो। तपाईँले यतिखेर दुःख गर्न सक्नुभयो, हरेक कुरा बिर्सेर मेहनत गर्नुभयो। मेरो क्लासमा पढ्दा स्पिकिङ पार्टलाई मात्रै जोड दिनु सर, तपाईँ पनि प्लान गर्नु सर, तपाईँ एक्सपर्ट हुनुहुन्छ भने तपाईँले पढाएर यत्रो विद्यार्थीलाई हेल्प गर्नुपर्छ भने तपाईँले के गर्दा हुन्छ भनेर हामीलाई सबै सिकाउनु, नोट्स दिनु, भिडियोहरू केही पठाइदिनु हामीलाई, हामी त्यो हेर्छौँ। हामीले तपाईँले बनाएको रेकर्डिङहरू पनि पठाइदिनु, हामीले छुट्टिएको दिन क्लास त्यसको रेकर्डिङ पठाइदिनु, नेपालीमा पनि एक्सप्लेन गरेर योमा किन यस्तो गर्दाखेरि बोल्दा भने स्पिकिङको चाहिँ बढी पेल्नु हामीलाई, रिडिङ फिडिङ त हामी गरिहाल्छौँ। एक दिन सिकाइदिनु हामीलाई रिटन फिटन, हामी पढुन्जेलसम्ममा पैसा तिरेर, होइन? यो अवधिभरमा हामीलाई एक दिन चाहिँ रिडिङ सिकाउने हामीलाई अलिकति त चाहियो नि। एक दिन चाहिँ लिसनिङ सिकाइदिनु सर, एक दिन, एक एक दिन गरे पुग्छ। धेरै झ्याउ भएछ भने हामी फेरि 2 दिन भनौँ न, नभए हामीले नभनुन्जेल तपाईँले स्पिकिङ गराइराख्नु, प्र्याक्टिस पढाएर पढाइ 5सम्म, part 1, part 2, part 3, part 4, part 5 finish them, exam त्यसको क्वेसन प्याटर्न, अनि why not B1, के को लागि रोक्यो भन्ने कारणहरू हामीलाई चार पाँचवटा के के छ तपाईँले जानेको भनिदिनु।
होइन, बढाएको किन बुस्टमा पावर काम।
अनि हामीलाई त्यो कारणबाट जुझ्नलाई गर्ने हथियारहरू पनि दिनु, लिखित रूपमा पनि दिनु, भनेर पनि दिनु।
एउटा कुरा हालेर पावर
अनि क्लासमा हामीलाई पेलेर नाम काटेर तपाईँले यसको आन्सर गर्नु, what is your नेमबाट हामीलाई सुरु गराउनु, बुझिसकेपछि सुरु गराउनु, अहिले होइन भनेर तपाईँले भन्नुपर्छ।
अनि के भन्छ टिएर 40 लाख
अब मलाई त नभने पनि गराउँछु, मलाई त थाहा छ नि त्यो कुरो, किन पढाएर त्यही पढाइरहेको छु।
अनि
त्यसले गर्दा B1 किन आएन भन्नेतिर हामी लाग्नुपर्छ। A2 आउँछ है। अब फेरि विषयवस्तुमै प्रवेश हो है, नातिनु नातिनु। आज अनुभव सेयरिङ पनि गरे हो पहिलो दिन।
कम्प्लेट जोइन गर्नु।
अब रह्यो कुरो B1 स्पिकिङमा नआउनु पछाडिको कारण के के हो है।
40 लाख income गर्छ खाना कहिले आउँछ अरे?
पहिलो कुरो A1 भने के हो, A2 भने के हो, B1 भने के हो, B2 भने के हो। B2 पनि चाहिँदैन हामीलाई, C1 C2 चाहिँदैन, B1 सम्म नै लास्ट जाउँ। A1 छोडिदिउँ, A2 to B1 जर्नीको कुरा गरौँ है। हामीले आज कुरा त्यहाँबाट सुरु गरौँ। अबको समय, अबको आधी घन्टाको समय भनेको त्यो। हजुरहरू सुन्नु, नोट्स लिनु र त्यो आकर्षक लाग्यो भने त्यसलाई एप्लाई गर्नतिर लाग्नु आजैदेखि। सोमबार मङ्गलबार नपर्खिनु, बार नपर्खिनु, साइत नपर्खिनु, पात्रो नहेर्नु। A2 to B1 journey, what does it involve? केले A2 मान्छेहरू B1मा पुग्नलाई केले रोक्न सक्छ, के गर्दा चाहिँ पुग्दा, कतिको गाह्रो छ जम्पिङ? जम्पिङ त्यति गाह्रो छैन। A1बाट B1, A2बाट B1 जानलाई जति गाह्रो छ, B1बाट B2 जानलाई अलि बढी गाह्रो छ। B2बाट C1 जानलाई त त्यो प्लेटो हुन्छ एकदम, त्यो जम्पिङ हान्नै स्टप भइदिन्छ त्यहाँ। निकै नै मेहनत नगरिकन, कसरत नगरिकन पुग्दैन। अहिले जम्पिङको हिसाबले हेर्ने भने, लेभल जम्पिङको हिसाबले हेर्दा A2बाट B1 जानलाई चाहिँ बरु सहजै छ, सहजै छ। A2बाट B1को जम्पिङ अरू अरू अर्को लेभलबाट अर्को जम्पिङमा जति गाह्रो छ त्योभन्दा यो सहज छ है। मैले तपाईँलाई पहिले त्यो बताएँ। अब म बताउँछु के, एउटा क्वेसन गरेर तपाईँलाई देखाउँछु है त। वेयर do you लिभको सामान्य, त्यही रट्नु पर्दैन, तपाईँले सुन्नु मात्रै। आज सुन्नु, मैले तपाईँलाई त्यति भने, सुन्नु। वेयर do you live, यो क्वेसनमा आउन सक्ने, पार्ट वानमा आउन सक्ने एउटा क्वेसन हो। वेयर do you live आयो। एउटा विद्यार्थीको ग्रामर ठिकै छ, राम्रै छ, मिस्टेक गर्दैन, प्रेजेन्ट टेन्स पास्ट टेन्स उसले बिगार्ने खालको मान्छे होइन ऊ। त्यो विद्यार्थीले गर्छ इङ्ग्लिस। उसले यो भनेको कहाँ बस्नुहुन्छ भनेको, कहाँ बस्नुहुन्थ्यो सोधेको होइन, डुबाट सोधेको छ, लिभ सोधेको छ, यो कहाँ बस्नुहुन्छ सिम्पल प्रेजेन्टमा सोधे हो। He or she knows it perfectly well. अब उहाँको आन्सर के हुन सक्छ त? सम्भावित आन्सर हेरौँ हामी, पोसिबल आन्सर। एउटा आन्सर के हुन सक्छ? जस्तो पोखरा बस्नुहुन्छ उहाँ भने I live in Pokhara, यो आयो। एक लाइन बोल्नुपर्ने, 10 सेकेन्ड पुग्छ, अलि नपुग्ला। 10 सेकेन्डको आन्सर हो नि त पार्ट वान त, होइन र? दिएकोलाई थाहा छ, नदिएकोलाई त थाहा हुनै पर्यो। अहिले 10 सेकेन्ड्स बडो छोटो पनि हो, बडो लामो पनि हो। 10 सेकेन्ड्स पुऱ्याउनु छ क्वेसन, जब जम्मा what is your name नभए what do you live छ। धोका त्यहीँबाट सुरु हुन्छ उसलाई। आर्टिफिसियल इन्टेलिजेन्स AI graded exam र ह्युमन ग्रेडेड इक्जामका फरक बुझ्नै पर्छ केम्ब्रिज अपस्किल दिनेले। यो मोबाइल बेस्ड इक्जाम हो, अहिलेलाई कम्प्युटर बेस्ड भएको छ। नेपालमा बढी विरोध भएपछि मोबाइलबाटै दिन पाउँथ्यो विद्यार्थीले, तर मेरो मोबाइलमा सिस्टम छैन, अनि त्यहाँबाट यहाँ दलाली गर्यो, नेट राम्रो भएन भनेर उसले विभिन्न बहाना गरेपछि ठुलो कम्प्युटर अगाडि राखिदिएपछि त, पुरै नेट हालिदिएपछि त, कानमा ठेस्ने पनि ल्याएर घरबाट नल्यायो तिमीहरूले, हामी नै दिन्छौँ भनिदिएपछि त अब पछि गएर उपकरण ठिक थिएन भन्न पाउँदैन, गुनासो धेरै हुँदैन भनेर सरकारले त्यो गर्यो। ठिकै भयो, राम्रो भयो, इक्जाम दिनेलाई फाइदै भयो, आफ्नो मोबाइल दुनियाँ झमेला बोक्नुभन्दा सिस्टम ती छ। अब आयो कुरो, अब वेयर do you लिभमा I live in पोखरामा कसैले थप्नुहोस् त B1 बनाउनको लागि केही छ भने। तपाईँहरू अलिकति त हेर्दै हुनुहुन्छ, मोबाइल हेर्दै हुनुहुन्छ, टिकटक हेर्दै हुनुहुन्छ, अलिकति त आइडिया नभएको हुनुहुन्न, मलाई त्यो थाहा छ। वेयर do you live मैले सोधेँ, तपाईँले पोखरै भन्नुपर्छ भन्ने छैन, धरान भने पनि पाउनुहुन्छ। एकजनाले ट्राई हान्नु, बिल्कुल आन्सर खत्तम बिग्रेकै भयो भने पनि त्यसमा दोषी होइन तपाईँ। आज ट्राई चाहिँ गर्नुहोस् न, फर्स्ट डे नै ट्राई गर्नु एकजनाले, अनि म भन्छु कस्तो भयो।
I live in Pokhara, which is one of the most beautiful city in Nepal.
ल, मैले टाइप गरेँ, कस्तो भयो? थपडी पनि हानिनँ, खराब भयो पनि भनिनँ। त्यसमा राम्रो पक्ष के म अहिले भन्छु। तपाईँले बोलेको पक्षमा राम्रो पक्ष के भयो? दुईटा राम्रो पक्ष छ भने दुईटा म भन्छु, पहिले टाइप गर्छु तपाईँको ठ्याक्कै, तपाईँले भन्नु पर्दैन दोस्रोचोटि, मैले सुनिसकेको छु। हेर्नु है, तपाईँले भनेको ठ्याक्कै लेख्नु पर्दैन, मैले लेखिरहेको। अब काठमाडौँ गले अहिले नभन्नु, यहाँ मैले उहाँकै आन्सरलाई पहिले देखाउँछु र तपाईँहरूलाई सिकाउँदै जान्छु। उहाँले भनेको आन्सर मैले सुनेको छु, ठ्याक्कै लाइनै सहित भन्छु म। उहाँले भनेको यही हो सेन्टेन्स हो कि होइन भन्नुहोस् त विमलजी?
हो सर।
हो, तपाईँले भनेको यही हो। मैले त्यहाँ ग्रामर लगाइदिएँ, ए अहिले पोखरामा मैले फुल स्टप हानेछु, कमा हाल्नुपर्ने, ग्रामेटिकल्ली पङ्क्चुएसनको हिसाबले हाल्नु, तर त्यो मतलब भएन। स्पिकिङमा कमाको के मतलब भयो? कमा फुल स्टपको क्यापिटल लेटर स्मल लेटरको मतलब भएन, स्पिकिङ त आवाज न हो। यहाँ तपाईँको राम्रो पक्ष भन्छु, यसलाई मैले अलिकति सुधार्छु पर्खिने, कमा पनि लेख्छु, मलाई चित्त बुझेन किन म त टिचर हो नि त, शुद्धता त 100% शुद्धता भए राम्रो हो नि त, हाम्रो नै भएन भने त विद्यार्थीको कसरी होला र, होइन र? विच हाम्रै भएन भने विद्यार्थीको हुन्छ र हुँदैन नि। अब मैले लेखेँ है त, तपाईँले लेखेको कुरालाई मैले कमा राखेँ त्यहाँ, which is one of the most beautiful city in Nepal। दुईटा राम्रो पक्ष भन्छु म पहिले तपाईँको यो आन्सरको। B1 पुग्छ पुग्दैन अहिले म बताउँला। दुईटा राम्रो पक्ष। सबैभन्दा पहिलो सानो कुराको राम्रो पक्ष त्यो के भन्दा 10 मिनट 10 सेकेन्ड पुग्न सक्ने गरी लम्बाइ छ। त्यो बहुत ठुलो कुरो हो। जब कुनै पनि इक्जामको टाइमिङ एकदम स्ट्रिक्ट हुन्छ, 10 सेकेन्ड, 12 सेकेन्ड, 20 सेकेन्ड हुन्छ नि, त्यो डेन्जर इक्जाम हो, डेन्जरस इक्जाम हो। तपाईँले त्यो टिपेर पनि राख्दा हुन्छ कपीमा। किन डेन्जरस हो भन्दाखेरि समय एकदम तोकिदिएको छ। त्यहाँभन्दा माथि बोल्यो, डोनाल्ड ट्रम्प बराबर बोल्यो, एकदम खतरा शशि थरूर बराबर बोल्यो भने पनि अर्थ रहेन। 10 सेकेन्डमा जुन प्रमाण उसले गर्न सक्यो, ऊ जान्ने छ छैन पछाडिका कुरा हुन्। 10 सेकेन्डभित्रमा त्यो प्रमाण गर्न चाहिँ उसले सक्नुपर्छ। त्यो समय एकदम टेन्स समय हो। टेन्स समय भनेको तनावग्रस्त, स्ट्रेसफुल समय हो। त्यो 10 सेकेन्डभित्रै उसले प्रमाणित गरिसक्नुपर्छ के के कुरा म त्यति लम्बाइमा पुर्याउन सक्ने मान्छे हो भन्ने। पहिलो चुनौती उसलाई थपियो। लामो भइदिएको भए केही थिएन, कफी खाएर गफ गर्थ्यो, लामो गर्थ्यो। तर 10 सेकेन्डभित्रमा यति भनिसक्छ। यो लामो, यो लम्बाइ त्यतिको छ, 12-15 पुग्दैन, यो पुग्दैन, ठिक्क हुन्छ। 10, 9 सम्ममा पुग्न सक्छ यो, 10 सम्ममा पनि पुग्न सक्छ, ठिकै हो यतिको। 8देखि 9 सेकेन्डमा सिद्धिन्छ यो आरामसे, ठिक्कको स्पिडमा भन्यो भने, आत्तिएर नबोलिकन, राम्रो सुन्ने गरी, धेरै स्लो नभइकन। त्यो भएर यो एक्सलेन्ट आन्सरमा पर्‍यो एउटा पोइन्टमा। बिग्रेको भन्छु नि फेरि, ढुक्क बस्नु होला। अहिले केही बिग्रेको र यति जाबो क्वेसनमा के बिग्रेको होला र, त करेक्टै भनेछु भन्ने होला। छ त्यहाँ बिग्रेको, अहिले म देखाउँछु, बिग्रेको पनि देखाउँछु म है। दोस्रो राम्रो पक्ष भनौँ है त विमलजीको, दामी नै भनौँ। पहिलो दामी चाहिँ लम्बाइ राम्रो छ, 10 सेकेन्डलाई सुहाउँदो छ मजाको। I live in Pokhara, which is one of the most beautiful city in Nepal भन्दाखेरि त 8 सेकेन्ड त पुग्यो नि हो, 8, 9 पुग्यो, छेउछाउ त पुग्यो नि, ढुक्क भयो। सेकेन्ड राम्रो कुरो के छ सर? बडो दामी कुरो, जो एआईले ग्रेड गर्दा हेर्छ, जो रियलमा B1 level हो, जो सामान्यभन्दा अलि माथि हो भन्दा विचले जोडेको छ। I live in पोखरामा विचले जोडेको छ, गम टाँसेको छ, बिचमा सुपर ग्लु छ। त्यसको भाषा कनेक्टर हो, ग्रामरको भाषा कनेक्टर हो त्यो। अझै माथिल्लो ग्रामरको भाषा कम्प्लेक्स सेन्टेन्स हो त्यो, तर त्यत्रो कुरा चाहिँदैन हामीलाई। जोड्ने शब्द छ, पुलको काम गरेछ विचले। I live in Pokhara, टक्रक्क रोकिने। It is a beautiful city in Nepal, टक्रक्क रोकिने। दुइटै करेक्ट थियो, तर बिचमा पुलले जोडेर दुइटालाई एउटामा, एउटै मालामा गाँसेको छ। त्यो गाँस्ने शब्द बिचमा जुन हिरो आएको छ, सलमान खान आएको छ, त्यसको नाम हो कनेक्टर सामान्य भाषामा। त्यो कनेक्टरको भूमिका हो कम्प्लेक्स सेन्टेन्स बनाउने, सिम्पल सेन्टेन्सलाई जम्प हानेर कम्प्लेक्स बनाउने। कम्प्लेक्स सेन्टेन्सको अर्थ हो, ग्रामरको भाषामा अर्थ हो B1 level. अझै कम्प्लेक्स सेन्टेन्स खतरा खतरा भन्नेको अर्थ हो B2 level. Complex sentence with high class भोकाबुलरीको अर्थ हो C1 level. हामीलाई चाहिएकै छैन, मैले भनिदिएको मात्रै। C1 के हो त भन्ने बुझ्नु होला नि त फेरि है। म दुर्गा माया तामाङको, basically I am from Nuwakot, but I am currently living in Swayambhu, Kathmandu. यो किन अर्को दामी आन्सर छ म भन्छु अहिले तपाईँलाई। तर अहिले मैले कसको सिद्ध्याएको छैन, विमलजीको। तपाईँको आन्सर त्यहीँ राख्नु, बहुत राम्रो छ तपाईँको। तपाईँकोमा बेस्ट के छ, बिग्रेको के छ म भन्छु अहिले। मैले विमलजीको सिद्ध्याउनु पर्छ, तपाईँहरूलाई चकित पार्नु छ नि त। राम्रो दुइटा यस्तो दामी भन्नुभयो विमलजीको, बिग्रेको पनि भन्छु भन्नुभएको छ सरले त फर्स्ट डेमै। अब बिग्रेको के हो देखाउनु पर्यो नि त हामीलाई त, थाहा नपाइकन विद्यार्थीलाई धेरैलाई थाहा नहुन सक्छ नि त बिग्रेको त। त्यो पनि थाहा पाउनुभयो भने तपाईँ आजदेखि सिक्नुहुन्छ। ग्रामर ट्रिकी हुन्छ नि त इङ्ग्लिसको। अब म विमलजीको आन्सरमा दुईटा बेस्ट कुरा भनेँ मैले, सबैले ध्यान दिनुपर्ने। लम्बाइ ध्यान दिनु, धेरै जान्दछु भनेर लामो आन्सर बनाउँछु, दामी वर्ड राख्छु भनेर लामोभन्दा बढी, चाहिँदोभन्दा बढी नभन्नु, किन त्यो सुन्दैन उसले 10 सेकेन्डपछि। ठिक्कको लम्बाइ भन्नु, धेरै छोटो नभन्नु, जसले चाहिँ 5 सेकेन्डमा सिद्धियोस्। 50% टाइम चाहिँ खाली, अर्को क्वेसनमा पनि 50% खाली। उसले बुझ्न थाल्छ, यसलाई 50% नबोल्ने हो, यसलाई मैले टाइम त 10 सेकेन्ड दिएको थिएँ त, कमसेकम 70-80% त बोलोस् न हौ। यो त चुप्प लाग्दो रहेछ आधी बोलेर, त्यही पनि 4 सेकेन्ड 5 सेकेन्डमा भ्याउँदो रहेछ। अर्को पनि त्यही गर्छ, चारवटा क्वेसनदेखि जम्मै त्यही गर्छ भनेपछि उसले रातो झन्डा उचालो। समयले गर्दाखेरि एउटा टाइमिङ एकदम दामी छ उहाँको, मैले भनिसकेँ। दोस्रो विच लगाएको हुनाले कम्प्लेक्स भयो भनिसकेँ, तपाईँले टिप्दै हुनुहुन्छ, मलाई थाहा छ। बिग्रेको के त त्यसो भए? एउटा कुरो बिग्रियो यहाँ, प्रोनाउन्सिएसन बिग्रियो। अहँ, सुनेकै छैन विमलजीले भनेको, खत्तम किसिमको आवाज आएकै छैन, प्रष्ट बुझेको छु मैले। कसरी बिग्रियो प्रोनाउन्सिएसन? के बिग्रियो थाहा छ? ग्रामर बिग्रियो। कसरी बिग्रियो? कमा नभएर। कमा चाहिँदै चाहिँदैन स्पिकिङमा।
म तपाईँलाई ग्रामर देखाइदिन्छु बिग्रेको, अनि बल्ल म दुर्गा मायाकोमा जान्छु। तपाईँहरू आजदेखि सुरु भएको हो सिकाइ। I live in Pokhara, which is one of the most beautiful city हुँदैन नेपाल इङ्ग्लिसमा। Which is one of the most beautiful cities हुन्छ। कसरी त्यस्तो हुन्छ सर? दुनियाँमा नभएको कुरा सरले सिकाइदिने हामीलाई। यस्तो पनि हुन्छ काहीँ? पोखरा के सिटिज हो? पोखरा सहरहरू हो र? एउटा सहर पो हो त पोखरा त। तपाईँको तर्क त्यही हुनसक्छ, ग्रामर नजान्नेलाई त त्यही हो। तर तपाईँ गल्ती हुनुहुन्छ, मै सही छु। ग्रामर सही छ, म सही होइन। सिटिज हुन्छ। किन सिटी हुनु पर्यो सर? सिटिज हुनु पर्यो। Pokhara is a beautiful cities भन्नु मैले त्यसो भने अबदेखि होइन, नभन्नु, सिटी नै भन्नु। यो सेन्टेन्समा सिटिज भन्नुपर्छ तपाईँले। किन त्यस्तो सर? मैले पत्तो पाइनँ भन्नुभयो भने म भनिदिन्छु तपाईँलाई। वान अफ the, जब तपाईँले कुनै पनि सेन्टेन्स वान अफ the भन्नुहुन्छ नि, त्यसमा तपाईँ फस्नुहुन्छ। धेरै विद्यार्थीहरू, टिचरहरू फस्ने मैले देखाएको छु। यो नेपालभरिमा धेरै विद्यार्थी, मेरै विद्यार्थी पनि कलेजका धेरै फस्छन्। वानमा ओएफ लाउनु भयो भने जान्नु, त्यो वान अफ लाउनु भनेको अर्थ, नेपाली अर्थ भन्छु, हरूमध्येको एउटा हो। वान अफ भनेको एउटा भनेको होइन, एउटा भनेको वान हो। वानमा अफ थप्ने बित्तिकै जान्नु हरूमध्येको एउटा, त्यसमा केही हुनुपर्छ, त्यसमध्येको एउटा हुनुपर्छ। ऊ एउटै हो न त, धेरै होइन। पोखरा एउटै हो, तर सहरहरू मध्येको एउटा सुन्दर सहर हो। त्यसले गर्दा बिग्रिन्छ मान्छे। एउटा तपाईँको ग्रामर त्यहाँ बिग्रियो, त्यसले पुरै नम्बर गयो, गएको छैन। जोड्ने काम गर्नुभएको छ, लम्बाइ ठिक छ, प्रोनाउन्सिएसन राम्ररी भन्नुभएको छ, तपाईँले लम्बाइ पुऱ्याएर भन्नुभएको छ, कन्फिडेन्टली भन्नुभएको छ, आवाज शुद्ध सुनेको छ। एआईले चाहिँ पुरै रातो झन्डा लिएर यसो गरेर त्यसलाई फेल गराउन लडाइहाल्नु पर्यो भनेर बसेको छ, छैन। तर हरेकचोटि एक एक एउटा सेन्टेन्समा एउटा ग्रामर हरेकचोटि गल्ती गर्छ उसले, चारैवटामा उसले पत्तो नपाएको ग्रामर भने त उसले त ग्रामर कमजोर रहेछ त पेलिसक्यो त। उसले हरेकचोटि कमजोर त हुनु भएन नि त, एकचोटि त बिग्रियो अरे, एकचोटिको कारणले सजाय त आउँदैन नि मान्छेलाई त 12 मिनटको टेस्टमा। त किन बिगार्नु सकेसम्म त विद्यार्थीले कम बिगार्ने हो, बिगार्दै नबिगार्ने होइन नि। फेरि B1 ल्याउनको लागि पुरै जिरो मिस्टेक हो होइन त, 30-40% मिस्टेक भए पनि केही हुँदैन। अरू कुरा शुद्ध छ, राम्रो भोकाबुलरी छ, लम्बाइ ठिक छ, आवाज शुद्ध गएको छ, समयभित्र भनेको छ, सबै थोक छ भने त अरू अरूबाट नम्बर ल्याउने धेरै बाटोहरू, चारवटा पाँचवटा बाटो छ, त्यो म सिकाउँछु। तपाईँको बाटोहरू यताबाट यताबाट यताबाट, यसबाट अलिकति, यसबाट अलिकति तान्ने हो तपाईँले। एउटैमा पर्फेक्ट तपाईँ हुन सक्नु नहोला, सायद नहोला पनि, विद्यार्थी हो नि त, होइन? एक सबैतिर उसले सबैतिर प्रोफिसियन्सी कमाउन नसक्ला, त्यस्तो हुँदैन, नभए विद्यार्थी नै हुन्थेन ऊ, क्यान्डिडेटै हुन्थेन ऊ त। टिचर प्रोफेसर हुन्थ्यो, प्रोफेसरकै पनि त्यो मिस्टेक हुनसक्छ। त्यसले गर्दा तपाईँले ग्रामरमा पनि लगभग जान्न सकिने ग्रामर, धेरै गाह्रो नहुने ग्रामरलाई सुधार्दै लाने पढुन्जेल। जस्तो आज तपाईँले एउटा कुरो छ्याप्पै दिमागमा राखिसक्नु भएको छ, त्यो के म भनिदिन्छु तपाईँलाई नसोधिकन, अहिले मैले तपाईँसँग अन्तर्क्रिया नगरिकन। एउटा के, सरले आज मलाई त्यो गम टाँस्ने एउटा वर्ड बिचमा लाउँदा, कनेक्टर लाउँदाखेरि चाहिँ सेन्टेन्सहरू A2बाट B1मा जान सहयोग हुँदो रहेछ भन्नुभएको छ। त्यो टाँसिने गमहरू के के हुन्, विच मात्रै हुन् कि अरू छन्, त्यो लेख्न लाउँछु सरलाई आज म। चार पाँचवटा 10वटा दिदिनु त सर, त्यस्तो त्यस्तो लगाएर गर्दाखेरि नम्बर बढ्छ भने हामी सबै आन्सरमा त्यस्तो लगाए एउटा त लगाउन सकिन्छ नि सर। Which लाउन नसकिएला, कुनै क्वेसनमा which नसुहाउला, ठाउँ भन्दाखेरि which चाहिँ सुहायो, सबैमा त नसुहाउला नि। मान्छे भन्न पऱ्यो भने मान्छेको बारेमा which, हु सुहाउला, कुनैमा हु र which दुइटै नसुहाउला, बट सुहाउला, एन्ड सुहाउला, because सुहाउला, सुहाउने खालको हामी गर्छौँ सर भनेर तपाईँले टिप्नुभयो। एउटा त ग्रामर तपाईँको सुधार भइसक्यो अहिले भर्खर, ब्रेनमा मेन्टल्ली तपाईँ सुधार भइसक्नु भयो, प्र्याक्टिस भएको छैन, त्यो हुन बाँकी नै छ। एउटा त तपाईँलाई थाहा भइसक्यो, मैले चाहिँ गम टाँसेर दुईवटा सेन्टेन्सलाई कनेक्टर लाएर ठिक्कको दूरीमा ग्रामर त्यसरी मिलायो भने मेरो ग्रामरको लेभल B1मा पुगिसक्यो। ग्रामरबाट त मैले तानेँ, चारवटा क्वेसन त हो नि जम्मा, एउटा कनेक्टर मैले कसो लाउन नसकौला र पेल्छु। I live in Pokhara, it is a beautiful city त म भन्दै भन्दिनँ, which is a beautiful city नै भन्छु। जोड्छु बिचमा म कनेक्सन हान्छु, कनेक्टर जोड्ने शब्द, गम, सुपर ग्लु। एउटा ग्रामर तपाईँले सुधारिसक्नुभयो सबैले। अब त्यो गमहरू म दिन्छु अहिले एकछिनमा आजको क्लासमा। दोस्रो, तपाईँले भर्खर दिमागमा लिइसक्नुभयो, सरले भन्नुभयो धेरै बाठो नहुनु, लम्बाइ दिन्छु म, बहुत स्मार्ट देखाउँछु भनेर धेरै गाह्रो गाह्रो शब्द लगाएर लामो बनाउने अनि आफूले नभ्याउने। कम्प्युटरले यसले भन्दै थियो, बिचरा भन्दैन, बिचरा न सिचरा, उसलाई मतलबै छैन, माया पनि छैन, दया पनि छैन, रिस पनि छैन, आरिस पनि छैन। ऊ इमोसनलेस हो, एआई हो, ह्युमन ग्रेडेड होइन। उसँग तपाईँप्रतिको रिस पनि छैन, तपाईँप्रतिको दया पनि छैन। ऊ त बिल्कुल निर्जीव मसिन हो। तपाईँ शुद्ध दिनुहुन्छ, उसले पुरै नम्बर डोकोभरिको दिन्छ, दिनुहुन्न भने जसुकै जेसुकै होस्। तपाईँका पछाडिको समस्या के छ, तपाईँलाई इजरायलमा जान कति सङ्घर्ष गर्न परेको छ, कति दिन क्लास गर्नुभयो, काठमाडौँमा डेरै लिएर बस्नुभयो कि, त्यो उसलाई मतलब छैन। त्यो तपाईँको समस्या हुन्, उसको होइन। उसले बुझ्दैन, इमोसन छैन, के गर्ने, मिसिन हो। त्यही भएर तपाईँले दुईवटा कुरा सुधार्नुभयो। टाइमिङभित्रमा मैले प्रमाण गर्नुपर्छ।
यस्तो छोटो टाइमिङका इक्जामहरू क्याम्ब्रिज अप स्किल टेस्ट होस् कि संसारमा अरू यस्ता खालका, यस्तै खालका यसका दाजुभाइ जस्ता खालका अरू पनि इक्जामहरू दुई चारवटा छन् संसारमा, ती सबै इक्जाम चुनौतीपूर्ण हुन्छ टाइमले गर्दा। किन टाइमले गर्दा भन्दा लामो समय हुँदैन, बोल्ने सोच्ने समय धेरै हुँदैन, अनि क्वेसन धेरै सजिलो हुन्छ, अनि धेरै तनाव हुन्छ मान्छेलाई। अलिक गाह्रो क्वेसन भयो भने तनाव कम हुन्छ। धेरै क्वेसन सजिलो भएको इक्जामहरू जहिले पनि फटा इक्जाम हो त्यो, जहिले पनि नटी इक्जाम हो त्यो, जहिले पनि गाह्रो इक्जाम हो त्यो। किन अति क्वेसन सजिलो हुनु भनेको त्यो एउटा जालो हो, ट्र्याप हो, फसाउने। मान्छे धेरै मातिन्छ, किनभने यति सजिलो कसले जान्दैन? क्लास थ्रीकोले जान्दछ नि, what is your name, where do live नजान्ने मान्छे छ? How old are you जान्दैन, उसले जानेकै छ नि। यस्तो पनि के पढ्नु यो भन्छ। तै कस्तो इक्जाम आन्सर कस्तो गरेसँग B1 लेभलको सरोकार हो, आन्सर गर्यो कि गरेनसँग होइन। 17वटा क्वेसन छ, 17वटा टोटल आन्सर सबै एउटा पनि नबिगारिकन गरेर आएर A2 आउन सक्छ, किनभने आन्सर गर्नुसँगको सरोकार होइन त भने नि मैले, आन्सर कसरी गर्योसँगको सरोकार हो, के के हालेर गर्यो, के के शर्तहरू मसलाहरू पूर्ति गर्यो। पहिले त मसला के के चाहिन्छ थाहा हुनु पर्यो, अदुवा चाहिन्छ कि बेसार चाहिन्छ उसलाई थाहा हुनु, B1को मसला नै थाहा हुनु पर्यो पहिले त। B1को मसला नै थाहा नभएकोले त के गरिहाल्छ त उसले, त थाहै छैन त। ऊ सेफै भए पनि कुकिङ गर्दैन त उसले त, आन्सर त गर्छ नि उसले।
ए, आज ब्याट्री चार्ज गरेको
तल्लो लेभलको ढाबा चलाउँछ ऊ, बाटोको साइडको ढाबा चलाउँछ, उसको चल्छ, गाउँका मान्छे आएर चियासा खान्छन्, छेउछाउको मान्छे ठेलावाला ल्याएर।
नपर्छ।
B1 लेभलको पुग्नलाई अलिकति राम्रो चाहियो, सफा चाहियो रेस्टुरेन्ट, मसला राम्रो चाहियो, त्यो जानेको भए पो चाहियो त, नजानेकोले त के चाहियो?
होइन, म यसोबाट गर्छु।
त्यही भएर B1 भनेको it's not about giving answer, it's about how you give answer, it's about your performance, it's not about your answer, correct answer.
998 वाला personal हो क्या सर। सधैँ अन हुने अफ
It's not even about your simple grammar.
कहिले मन लाग्यो अफ गर्नु।
Even if you structure your answers grammatically accurately, even if you formulate your answers perfectly well grammatically,
छ नि तपाईँलाई सधैँ गर्ने गरेको छु म।
you might still not score a B1 because your grammar was not up to the mark. Your grammar was not to that level, number one.
हाम्रो sir
How to make that grammar level, sir, B1 without going to C1, C2, not making it too much difficult?
अनि के भन्नु, join गर्नु न भन्दा म सुन्ने गर्नु सुन्ने
10 सेकेन्डमा मलाई यहाँनिर तयारी पनि गर्नु छ, त्यो दिन नबिर्सिकन त घाँटी सुकेको हुन्छ, 2 घन्टा लाइनमा लाग्नुपर्छ, पासपोर्ट देखाउनुपर्छ, दुनियाँ तनाव हुन्छ।
इङ्ग्लिस मेरै गुरु हो।
एउटा आउँछ र ए यहाँ दलाली गर्न हो, सबै सुदन गुरुङको दाईको हो यो सबै संस्था भन्छ, नेगेटिभ कुरो गरेर एकछिन आधी घन्टा दिमाग खान्छ, त्यहाँ इक्जाम जाने बित्तिकै दिन पाउनुहुन्न। तनावको बेलामा मैले यो सबै चिज सम्झिने गरी, मलाई C2 C1 चाहिएको छैन, B1 पुग्नको लागि मैले सम्झिने गरी कसरी गर्ने भन्ने तयारी हो तपाईँको। यहाँ त्यो दिन पनि तनाव हुन्छ नि त, 2 घन्टा 3 घन्टा उभिँदाखेरि यहाँनिर पुरै आन्सर गरेर त्यहाँ गएर नदिन सक्नु। त्यसले गर्दा तयारी पुरै चाहिन्छ, प्र्याक्टिस घरमा पुरै चाहिन्छ। कसरी गर्ने त्यो म सिकाउँछु यहाँ सिकाएपछि। तर एनिवे यहाँ बिग्रेको के भयो त त्यसो भए? वान अफ the cities, म आन्सर उहाँको लेखिदिन्छु। म विमलजीकोबाट टाढा गएको छैन है, नआत्तिनु नि। कुनै साथीहरू हुनुहुन्छ क्लासमा, सरले पुरा अब A1बाट पार्ट वानबाट कहाँ सरले पढाएको यस्तो स्लो रहेछ भन्न पनि बेर लाउँदैन। त्यो तपाईँले नबुझेको हो। फेरि तपाईँलाई गाली चाहिँ म गर्दिनँ, बिचरा आउनुभएको छ पढ्न आश लिएर होइन। मेरो त स्लो हुन्छ, म त स्पिड पढाउँदिनँ, म त बुझेन भने पढाउँदिनँ, त्यही पढाइरहेको छु 5 दिनसम्म एउटै कुरो, एउटै क्वेसन दिइरहेको छु, त्यही गराइरहेको छु।
छ।
किनभने बुझ्दैन, गर्दैन भने के काम? पढ्न आएकोले त बुझ्दैन, त्यसले प्र्याक्टिस गरेर आफू सिक्दैन भने क्वेसन त मसँग कति चाहियो? 50वटा क्वेसन चाहियो, क्याम्ब्रिजको पुरानो क्वेसन चाहियो, आएकै क्वेसन चाहियो।
थाहा छैन।
इक्जाम नेपालमा सुरु भएको थिएन, नेपाल सरकारले इक्जाम सुरु नगर्दाखेरि मैले दिएको क्वेसन 100% थियो। इक्जाम सुरु हुनुभन्दा अहिले दिनदेखिसम्म एकमात्र व्यक्ति थिएँ म नेपालभरिमा, फेरि काठमाडौँमा भनिनँ मैले, नेपालभरिमा एकमात्र व्यक्ति थिएँ, दोस्रो छैन।
रेडी हो भने के भन्नु भोलि
फेरि दोस्रो नभएको हुनाले घमण्ड गरेँ मैले, दोस्रो तेस्रो पनि थिएँ, म चाहिँ बढी जान्ने थिएँ भन्न पनि पाउँथेँ मैले, दोस्रो थिएन, अहिले छन् थाहा पाएपछि।
10 दिनमा त प्रकाश कहाँ हुँदै
एकमात्र व्यक्ति थिए जसले दिएको क्वेसन पेपरको एक दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण कहीँ पनि नहल्लिकन इक्जाममा क्वेसन आएको छ। तर जब मैले पास गरेँ त मैले पढाएको गरेन नि। भनेपछि मैले भने नि क्वेसन आन्सरको हकको कुरा होइन यो। क्वेसन आन्सर तपाईँलाई पर्फेक्टली मलाई पठाइदिनु, म पढ्दिनँ सर भोलिबाट, म व्यस्त भएँ भन्नु, हामी पठाइदिन्छौँ तपाईँलाई, मद्दत गरिदिन्छौँ हामी। दुई तिनवटा क्वेसन फ्रीमा माग्नुहोस् त, हामी पठाइदिन्छौँ। हाम्रो के जान्छ, हामीलाई घाटा हुन्छ? तपाईँ पढ्नुहुन्छ, तपाईँको फाइदा हुन्छ भने भोलि पनि सम्झिनुहुन्छ हामीलाई। हामीलाई कस्टमरको कमी त छैन नि त। हामीसँग आएका विद्यार्थी पास गरून् दुःख गरून् भन्ने न हो हाम्रो त। विद्यार्थी त हामीसँग 80-90 जना छन्। त्यसले गर्दाखेरि तपाईँले तयारीको साथ आउनुपर्छ, स्लो भन्नु हुँदैन। 2 दिन 3 दिन भएर तपाईँलाई पुगेन भने इक्जाम लिएपछि शनिबार एक दिन राखिदिनुहोस् र हाम्रो त इक्जाम लिउँ आउँदैछ जाँच भन्नुहोस् न, म शनिबार दिउँसो राखेर तपाईँलाई 2 घन्टा फेरि पनि पढाइदिन्छु। त्यतिखेर पैसा तिरेर गइसक्नुभयो, कोर्स सिद्धियो, त्यतिखेर पनि राखेर तपाईँका ग्रुप हामीसँग हराउँदैन नि ग्रुप त, तपाईँहरू हामीसँग सम्पर्कमा त रहिराख्नुहुन्छ नि। कहीँ पैसा अरू नतिरे पनि हामी अरू कहीँ पनि पैसा उठाउँदैनौँ अरू।
मोबाइल ल्याउनु
तर तपाईँले त्यतिखेर पनि हेल्प माग्नुभयो भने फेरि पनि दिन्छौँ हामी, मेटेरियल दिन्छौँ।
राति म गर्नु भन्नु
पास होस् भन्ने हो, जम्मा कुरो त्यति हो। स्लो हुन्छ। म भनौँ विमलजीको आन्सर गरेँ, यहाँ सुधारेर गर्छु है त, त्यसलाई म पुरै कलेक्सन गर्छु अब तपाईँलाई, किनभने फर्स्ट डेमै कुरो थाहा पाउनुपर्छ तपाईँले, एक दुईवटा चुरो थाहा पाउनै पर्छ तपाईँले, किन तपाईँको तयारी नै सुरुवात बाटो नै गलत छ।
कार्यपालिकाको सदस्य, न्यायिक समितिको सदस्य, महिला विकास समितिको सदस्य, समाज विकास समितिको सदस्य। 9:30 बजीदेखि 1 बजीसम्म सकिन्छ। हाकिमको हाकिममा विकास हुन्छ।
काठमाडौँबाट पोखरा जाने गाडी हाल्या छ, मुङलिङको बाटोबाट उता चितवनतिर लाग्यो भने पोखरा पुग्दै पुग्दैन।
नेपालको गाडी हुन्छ।
डिरेक्सन गल्ती प्रिपरेसनमा, गाडी त हिँड्यो, यात्रा सुरु भयो, डिरेक्सन यताबाट मुङलिङको पुलतिर लाग्नुपर्ने भयो भएन भने पोखरा कसरी पुग्छ त हौ?
चिठीमै दुईवटा कार्यपालिका सदस्य, एउटा महिला विकास
डेस्टिनेसनमा त पुग्दैन नि त। त्यही भएर यात्रा गर्नु ठुलो कुरो होइन, यात्रा सही डिरेक्सनमा हुनुपर्छ।
एउटा सामाजिक विकास, सामाजिक विकास
सही डिरेक्सन सुरुवातबाटै ड्राइभरले स्टियरिङ समात्दैखेरि गाडी त्यता फर्केको हुनुपर्छ, पूर्व कि पश्चिम। अर्कोतिर फर्केर गाडी सुरु गर्यो भने त अर्कोतिर पुग्छ नि पुग्न त, तर यात्राको गन्तव्यमा पुग्दैन हो।
होइन।
त्यही भएर हामीले सिक्दाखेरि सुरुकै दिनबाट एउटा कुरा सिकेको हुनुपर्छ।
आइमी
पहिलो दिन एक दिनको क्लासमा एक घन्टामा एउटा, धेरै कुरा सिक्नु जरुरी छैन, त्यही एउटालाई पेलेको पेले प्र्याक्टिस गरेर जान्ने हुनुपर्छ। एउटा कुरो सिक्नु भनेको 10 कदम, बजारको 10,000 विद्यार्थी 50,000 विद्यार्थीभन्दा एक कदम अगाडि हो मान्छे, किनभने सबैसँग कम्पेयर गर्दा त हो नि।
सोमबारदेखि भ्याउँदैन क्या।
भोलिपल्ट दोस्रो कुरो थप्नुपर्छ, फेरि त्यही सिकेर पनि भएन।
मान्छे कोही आउँदैन।
दुई दिनमा दुईटा कुरो, अनि फेरि अर्को 20,000 भन्दा फेरि 10 कदम अगाडि हो।
मेरो नाम
आफू पनि दुःख गर्छ उसले, ऊ त जानु छ नि त उसलाई त। त्यो भएपछि ऊ म अब करेक्सन गरेँ।
यसपालि योजना
ल हेर्नु, सिटिज
के अरे
इन नेपाल। ल मैले आन्सर विमलजीको पुरै शुद्ध बनाइदिएँ। अब यो B1 भयो 100%, कहीँ केही खोट छ? छैन।
चुनाव चाँडो हुन्छ।
एउटा खोट हुनसक्छ, उहाँले पोखरालाई क्लियर भन्न सक्नु भएन, लिभमा लिभ भन्नुभयो, LEAV को लामो ई भनिदिनु भयो, त्यो तपाईँहरूले सुन्नुभएको छैन भने मैले भनिदिएँ। प्रोनाउन्सिएसनमा एकदम चाहिँ I live in Pokhara बिस्तारै बोल्न पर्यो भनेर लिभ भन्नुभयो, LEAV त्याग्नु। म भोलि चाहिँ पोखरा जाँदैछु भन्यो भने, म काठमाडौँ छोड्दैछु भन्यो भने I am going to leave Kathmandu, बस्छु भने होइन, I am going to leave, leave भनेको त्याग्नु, छोड्नु। अनि LIV live हो, अलिकति छोटो ई हो नि। त्यस्तो खालको बिगार्नु भयो भने त भगवान् जाने। तर अहिले चाहिँ हेर्दाखेरि चाहिँ आँखाले हेर्दा भिजुअल्ली चाहिँ यो B1 को आन्सर हो। तपाईँले त्यस्तो बिगार्नुहुन्न, त्यो मलाई थाहा छ, विश्वास छ, तर पनि मैले भन्नुपर्छ, मेरो त काम हो नि। I live in Pokhara which is one of the most beautiful cities in Nepal. अब चाहिँ B1 भयो 100%, वान अफ दमा भएन। अब म नेपाल एउटा बडो सुन्दर देश हो भन्नु पऱ्यो भने दुईटा हिसाबले सेन्टेन्स लेख्छु म, यही ग्रामर सिकाउनलाई। हेर्नु है, म जान्न अर्कोमा, उहाँ अघि दुर्गा मायाको आन्सरमा बल्ल जान्छु म, यो नसिकाई म जाँदै जान्न। तपाईँहरूकै आन्सर रटाउँदैछु है मैले, मेरो दिएको छैन नि, तपाईँहरूकै गल्तीलाई मैले सुधारेर राम्रो कुरालाई प्रशंसा गरेर यो राम्रो दुईटा छ, एकदम राम्रो कुरा दुईटा छ, एउटा बिग्रेकोलाई म फेरि देखाउँदैछु, किनभने त्यसरी नै जानुपर्छ हामी, तपाईँकैबाट आउने तपाईँकैबाट जाने। Nepal is, okay sorry, I live in, मैले नेपालको बारेमा भने, Nepal is a beautiful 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 country. हेर्नुहोस् है त, यो एउटा सेन्टेन्स करेक्ट हो, हो। ए मेरो स्पेलिङ गल्ती भएछ ब्युटिफुलको, छोडिदिनु त्यो स्पेलिङलाई अहिले। Nepal is a beautiful country शुद्ध हो सर? हो। A1 लेभलको, A2 लेभलको, यो B1 को कुरा गरिनँ मैले। अब ग्रामरमा अर्को सेन्टेन्स लेख्छु, Nepal, Nepal is one of the most beautiful countries. ल हेर्नुहोस्, यो दोस्रो सेन्टेन्स पनि करेक्ट हो। तर धेरै जसो विद्यार्थीलाई हजुरहरूले के गर्नुहुन्छ थाहा भएन, अलिक ग्रामर भएकोले त कन्ट्रिजै भन्नुहुन्थ्यो होला, तर तपाईँले आफैलाई सोध्नु भन्थे कि भन्थेन भन्ने मलाई पनि भन्नु परेन। मैले भएको भए कन्ट्री भन्थेँ भनेर भन्नु, कन्ट्रिज भन्थेँ भन्थिनँ होला, म त कन्ट्री नै भनिदिन्थेँ। वान भनेपछि के को कन्ट्रिज भन्छ, किन कन्ट्रिज भन्नु परेको छ? वान भने यत्रो जिन्दगीभरि कन्ट्री भनेर आइरहेको छौँ हामी। वान अफ the भनेपछि कन्ट्रिज भन्नुपर्ने बाध्यता छ तपाईँलाई ग्रामरले, नभए तपाईँलाई ग्रामरले मन पराउँदैन। वान अफ the किन भन्नुभयो त? तपाईँलाई त्यही रहर थियो भने Nepal is one beautiful country भन्नु पर्थ्यो। ए भनेको भए अले पनि तपाईँले वानकै अर्थ दिन्थ्यो। वान अफ the भनेपछि त तपाईँ फसिहाल्नुभयो नि, हरूमध्येको हो वान अफ the भनेको। Nepal is one of the most beautiful countries भनेको नेपाल सुन्दर देशहरूमध्येको एउटा सुन्दर देश हो भनेको, एउटा त एउटै भने हो, अ छँदैछ वान अफ दले। अब मेरो एउटा दाइ अमेरिकामा डक्टर हुनुहुन्छ, म भन्छु तपाईँलाई, मैले सिकाएर मात्रै जान्छु यो चाहिँ। One of my brothers is a doctor in the USA. यो मेरो करेक्ट हो सेन्टेन्स, एकदम करेक्ट हो। वान अफ my brothers किन भन्नु पर्यो सर? वान अफ भनेपछि एउटा दाइ मात्रै होइन र? अँ, एउटा दाइ, मेरा दाइहरू दुई तिनवटा छन् होला, त्यसमध्येको एउटा दाइ चाहिँ डक्टर हो त, सबै दाइ डक्टर त होइन होला नि मेरो दाइ भाइ त। मेरा दाइ दाजुभाइ मध्येको एकजना, किन मैले वान अफ the भन्नु त? वान अफ the भनेपछि त्यही अर्थ लाग्छ अनि त्यही भएर मैले वान अफ the brothers भने मैले। तर I have one brother in America who is a doctor भन्न पाउनुहुन्छ फेरि। तपाईँलाई रहर छैन, त्यो वान अफ दमा नफस्ने किसिमको रहर हो भने वान अफ the प्रयोग नगर्नु। त्यसको एउटा उपाय छ। त्यो के उपाय भन्दा प्रयोग नगर्नु, वान अफ दमा नफस्नु, तपाईँ टाढा बस्नु। त्यहाँ गएपछि त्यसलाई जानेर मात्रै जानु, नभए नजानु। नजान्ने गाउँको बाटै नसोध्नु, त्यहाँ नछिर्नु, छिरेपछि जानेर छिर्नु, नभए नछिर्नु वान अफ दमा। त्यही भएर I have a brother, complex sentence, who is a doctor in the USA। ल हेर्नुहोस्, अब पनि शुद्ध छ, झन् कम्प्लेक्स छ, झन् दामी छ। वान अफ दबाट पनि टाढा बसेँ म, तर शुद्ध त छ नि म, त्यो नगर्दा पनि शुद्ध त हुने रहेछु नि। I have a brother, एउटा ब्रदर, एस थपिनँ नि मैले ब्रदरमा। Who is a, हुले जोडेँ मैले, गम टाँसेँ, कम्प्लेक्स बनाएँ, कनेक्टर अघि भनेको थिएँ त मैले जोड्ने शब्द। Who is a doctor in the USA। तपाईँले एउटा कुरो याद गर्नुहोस् त, अब अझै मैले यो सेन्टेन्समा दिएँ, the USA तपाईँले भन्नुहुन्थ्यो, नभन्न पनि सक्नुहुन्थ्यो, तर भन्न बाध्य छ तपाईँलाई, ग्रामरले माग्छ। The Nepal माग्छ, माग्दैन, बिग्रिन्छ। The Kathmandu हुन्छ, हुँदैन। The Dharan हुन्छ, हुँदैन। The India हुन्छ, हुँदैन। त किन चाहिँ युएसएमा हुनु पर्यो? The Japan हुन्छ भनिसक्दा गल्ती हुन्छ, तर the USA चाहिँ किन चाहियो? तिन चारवटा पाँचवटा कन्ट्री छ जसको अगाडि द लाउनै पर्छ, त्यसमध्येको एउटा युएसए हो। अमेरिकालाई चाहिँदैन। अमेरिका र युएसए एउटै हो सर, एउटै हो। I have a brother who is a doctor in America हो, द लगायो भने गयो। युएसएमा चाहिँ पर्छ, तर त्यो पनि त ज्ञान होला नि ग्रामरकै। अब त्यस्तो सिकाउन आएको होइन म, तर त्यस्तो सिकाएर तपाईँलाई सतर्क गरायो भने तपाईँका छोटो आन्सरहरू यसरी नै बनाउनुहुन्छ तपाईँले। किनभने मैले यो चाहिँ 2 घन्टाको आन्सर हुन्थ्यो, 5 मिनटको छलफल हुन्थ्यो भने यो सिकाएर साध्यै हुँदैन थियो। तर यो सानो सानो आन्सर, शुद्ध आन्सर, करेक्ट आन्सर, किन आउने क्वेसनहरू लगभग थाहा छ, शुद्धतामा त्यही 10 सेकेन्डमा प्रमाणित गर्ने हो उसलाई म B1 हो भनेर। अनि हामीले करेक्ट आन्सर, राम्रो आन्सर, छोटो आन्सर रटेरै पनि भ्याउने आन्सरमा हामी जाँदा के जान्छ? कुरो त्यो हो नि त। किनभने एआईले त 10 सेकेन्डमा तैँले मलाई प्रमाण गर, तेरो उच्चारण पनि राम्रो छ, तेरो जोड्ने पनि सक्छ, तैँले B1 लेभलमा ग्रामर पनि लाउन सक्छस्, तेरो उच्चारण पनि शुद्ध छ, तैँले एएन the article पनि बिगार्दैनस्, जोडेर पनि भन्छस्, दुईटा कम्प्लेक्स सेन्टेन्स पनि भन्छस् भन्ने प्रमाणित छोटो समयमा गर। मैले अघि के भने, खतरा इक्जाम हो यो। जब छोटो समय हुन्छ त्यो जान्नु त्यो खतराको घन्टी हो। जब छोटो समय हुन्छ त्यो खतरा हो, र अर्को खतरा जब क्वेसन धेरै सजिलो हुन्छ त्यो खतरा हो। त्यही दुइटै छ कम्पिटिटिभ स्किलमा, त्यो दुइटै गुणहरू छ यसमा। नेतामा हुने गुण के के? छोटो एउटा आन्सर, छोटो समय, प्रमाण गर त्यति समयमा, तँलाई यहाँ फुर्सद छैन, हामीसँग फुर्सद छैन, 10 सेकेन्डमा गर बा 20 सेकेन्डमा गर पार्ट 2मा, बा 1 मिनटमा गर, तँलाई मौका दिन्छु, 1 मिनट पनि दिन्छु, ल पर्खी, गर्न सकिनस्, समय छोटो हो भने 1 मिनटमा गरेर देखा नि त भन्छ, लास्टमा पनि अलिकति मौका दिन्छ। अनि यहाँ पनि भएन, उता पनि भएन, 1 मिनटमा पनि पुरा गर्दैन, न कम्प्लेक्स सेन्टेन्स लाउँछ न जोडेर भन्छ। सिम्पल सिम्पल सेन्टेन्स त भनेकै छ नि ग्रामरमा, A2 level त भनेकै छ नि, अनि A2 दिएको पनि त छ नि बिचरा उसले, नदिया हो र? A2 level grammar लाउनेले A2 त मार्क्स त दिएको छ नि, कहाँ पक्षपात गरेको छ त उसले? गरेको छैन नि। B1 नलाएको हुनाले B1 दिएन, सामान्य छ नि कुरो त। कुरो त कहीँ कम्प्लिकेसन छैन नि, बुझ्ने हो भने त। हामीले B1 को लेभलको ग्रामर लाएनौँ, करेक्ट त लाइयो होला, A2 दियो। अब तपाईँले थाहा पाउनुभयो B1 level grammar भनेको जोड्नु पनि हो, B1मा एउटा चिज जोड्नु पनि हो, एउटा प्रोनाउन्सिएसन ग्रामरमा नपर्ला भनेको B1 ल्याउनलाई खालि ग्रामर हो त होइन, कम्प्लेक्स लेभल एउटा, एउटा प्रोनाउन्सिएसन, एउटा भोकाबुलरी पनि हो। अलिकति राम्रा भोकाबुलरी, एकदम खतरा होइन, C1 लेभलको चाहिएन, B1 लेभलको भोकाबुलरी सामान्य हुन्छ, तपाईँहरूको क्यापेसिटीमा भएकै हुन्छ। अब मैले त्यो देखाएँ। सर हामीलाई he C भन्ने गर्थिए त, he C त्यो त म भनौँ अहिले निर्मला है त, म सबै भन्छु म बिस्तारै। तपाईँहरूले कतिवटा क्वेसनहरू यस्तो मनमा, आज फर्स्ट डे हो नि होइन, प्रवेश गरियो नि हामी होइन, मैले एउटा क्वेसन तपाईँहरूलाई सोधेँ, आन्सर गर्नु, राम्रा पक्ष दुईटा देखाएँ, एउटा गल्ती देखाएँ। अब म दुर्गा मायाजीले दिएको आन्सरमा जान्छु। दुर्गा मायाजीले दिएको थियो नि त, मैले त त्यसमा त छलफल गर्छु है भनेको थिएँ। सर यसरी पनि भन्दा हुन्छ नि भनेर उहाँले सोध्नुभएको छ, कति राम्रो क्वेसन। त्यहाँ म गएँ, मैले विमलजीको आन्सर बताइसकेँ, वान अफ दमा नफस्नु, फसेपछि प्लुरल भन्नु। मैले कल्पना आले भन्ने मेरो एकजना साथी हुनुहुन्छ यहाँ क्लासको, मैले भनेँ, मेरो उहाँ चाहिँ एकदम बडो मिल्ने साथी हुनुहुन्छ भने है त मैले, One of my best friends is Kalpana Ale. One of my best, FRIENDS, is, फेरि आर होइन, फेरि फ्रेन्ड्स लेखेर, फ्रेन्ड्स देखेपछि आर हतार नगर्नु, वान अफ लेखेपछि त्यसैको सजाय पाउनुभएको तपाईँले। वान अफ भन्ने, फेरि प्लुरल हान्ने सब्जेक्टलाई, फेरि भर्ब चाहिँ सिङ्गुलर बनाउने।
अगाडि one of singular plus plural वस्तु, मान्छे, सहर, अनि प्लस भर्ब चाहिँ फेरि इजमा। कस्तो गाह्रो होला त वान अफ, त्यही भएर बिग्रिया अघि। अब मैले उहाँको आन्सरमा गएँ, तपाईँ हेर्नु है, तपाईँले पार्ट वानको सिक्दै नै हुनुहुन्छ, तपाईँ छिरिसक्नु भयो स्पिकिङमा। पार्ट वानमा मैले गर्दाखेरि बिगार्ने मेरो के के रहेछ थाहा पाउनु पऱ्यो नि त पहिले त। आफ्नो भित्रको कमजोरी थाहा भएन, हामीले भएको कमजोरी थाहा भएन, B1 केले पुऱ्याउँछ थाहा भएन भने प्र्याक्टिस चाहिँ के गर्ने हो के? प्र्याक्टिस चाहिँ के खोज्या हो? मैले B1को आन्सर बनाएर दिने खोज्या हो? म एकदम आजै सिद्ध्याउँछु क्लास, भोलिदेखि नपढे पनि हुन्छ। सबै 50वटा आन्सर A1को, 50वटा आन्सर B1को, के अरे B1 B1को 50वटा फर्स्ट सेकेन्ड सबै रट्नु गर। त्यसरी हुँदैन, प्र्याक्टिस चाहिन्छ बुझ्ने पहिले। अब हाम्रो मायाजीको आन्सर, दुर्गा माया, basically I am from Nuwakot but I am currently living in Swayambhu Kathmandu. यसमा दुईटा बडो राम्रो कुरा भन्छु म, अस्तम सुपर डुपर कुरा, हाम्रो विमलजी जस्तै सुपर डुपर दुईटा कुरा यसमा पनि छ। के छ? टाइममा सिद्धिने छ, 10 सेकेन्डलाई इनफ छ, 12-15 सेकेन्ड पुग्न पर्ने बाध्यता छैन, 10 सेकेन्डमा भ्याइन्छ। 4 सेकेन्ड त घुम्छ नि त, पहिले सास फेर्न पनि दिन्छ नि त उसले त। ट्याक्क सोध्ने बित्तिकै हाइँ आन्सर गर्ने पनि होइन नि, यसो हेरेर यो क्वेसन रहेछ म त सोध्यो उसले, हेरेर भन्दा पनि सोधेपछि सुनिन्छ नि त कानमा त, यसो टुइँ घुम्छ, 1 2 3 4, त्यतिखेरसम्म सास ठुलो फेर्ने, रेडी हुने मेन्टल्ली, अनि जब बल्ल टाइमर सुरु हुने हो, थाहा छ नि त्यो त होइन। फर्स्ट टाइम आन्सर गर्दाखेरि 4 सेकेन्ड घुम्छ पार्ट वानको, त्यसैको क्वेसन त हो नि यो। तपाईँले भ्याउनु भयो। Basically I am from Nuwakot but I am currently living in Swayambhu Kathmandu. Back दामी, 10 सेकेन्डको लागि, टाइमिङको लागि एब्सोल्युट गुड, हाम्रै विमलजी जस्तो। दोस्रो के छ दामी सर? यहाँ केले जोड्यो सर? कनेक्सन के छ सर यसमा? बिचमा जोड्ने सुपर ग्लु के छ सर? बट छ त। अघि विच थियो भने अहिले बट छ त। म चाहिँ वास्तवमा नुवाकोटबाट हो, नुवाकोटे मान्छे हो म, तर अहिले चाहिँ तर भन्ने बित्तिकै अर्को सेन्टेन्स हो नि त, तर पछि त अर्को आयो नि आइडिया, त्यो बटले पनि त जोड्यो नि, कति राम्रो। जतिखेर विचले जोड्नु हामीले, अघिको दुइटै शर्त पुरा गर्नुभयो दुर्गा मायाजीले, विमलजीले नै पनि पुरा गर्नुभएको थियो, एउटा विच लाउनु भएको थियो, अर्को चाहिँ विचले नै भइहालेको थियो, दुईटा सेन्टेन्सलाई जोड्नु भएको थियो उहाँले, लम्बाइ पनि राम्रो थियो उहाँको, पार्ट वानको लागि 10 उहाँको पनि त्यस्तै छ। निर्मलाजी अहिले त हिसीको अहिले कुरा गरौँला अहिले तपाईँ त्यही क्वेसन फेरि एकवटा नपेल्नु न, मैले यो सिधाउँछु नि त, यो अहिले मैले बढी इम्पोर्टेन्ट यो हिसीको अहिले म आउँछु भन्दैछु त, एकैचोटमा 4-5वटा भन्नलाई बसेँ, त्यो बुक होइन नि त, सिक्नु भयो, हाम्रो विद्यार्थीले सिक्नुभयो, हजुरले पनि सिक्नुपर्छ, फेरि हजुरलाई पनि काम लाग्ने ठाउँ। अब हाम्रो यहाँ दुर्गाजीको एकदमै दामी भयो आन्सर, कमजोरी कहीँ भयो? अघि जस्तो which one of the beautiful Pokhara is one of the most beautiful city भन्दाखेरि त्यो हुँदैन, वान अफ दमा सिटिज लाउनु इन नेपाल भनेको थिएँ मैले, त्यो ग्रामरले मान्दैन भनेको थिएँ मैले। कि त Pokhara which is a beautiful city in Nepal भन्नु, which is the most beautiful city in Nepal भन्नु, वान अफ नलगाउनु। नेपालकै सबभन्दा सुन्दर सहर हो भनेपछि त किन चाहियो सिटिज? वान अफ लाएर पो गाह्रो भएको त, त्यो सुधार्ने ठाउँ। यहाँ के सुधार्नु पर्ने भयो दुर्गा मायाजीले? केही पनि पर्दैन, स्पिकिङको लागि केही पनि सुधार्नु पर्दैन। यो राइटिङमा हो भने यो गल्ती छ। के गल्ती छ? नुवाकोटमा स्मल लेटर एन हुँदैन, ठाउँको नाम कहिले पनि स्मल लेटरबाट स्टार्ट हुँदैन राइटिङमा। काठमाडौँ, नुवाकोट, चाहे सानो गाउँ हाँडी गाउँै किन नहोस्, एच क्यापिटल हुन्छ। चाहे एकदमै सानो गाउँको नाम किन नहोस्, चोककै नाम किन नहोस्, बसन्ती चोक छ भने बी क्यापिटल हुन्छ, अमेरिका छ भने अमेरिकाको ए क्यापिटल हुन्छ, कहिले पनि स्मल लेटर हुँदैन है। इन्डियाको आई कहिले क्यापिटल नै हुनुपर्छ, जहाँसुकै होस्, जापानको जे क्यापिटलै हुनुपर्छ। त्यही भएर नुवाकोटको एन क्यापिटल हुनु राइटिङलाई हो नि त्यो त, तर उहाँको ग्रामेटिकल्ली पनि अरू करेक्ट छ। But I am currently living in Swayambhu Kathmandu, त्यसमा पनि गल्ती छ उहाँको। गल्ती त तिनवटा छ, तर स्पिकिङलाई असर गर्ने खालको छैन, किनभने काठमाडौँमा पनि के क्यापिटल हुनुपर्छ, त्यस्तो के लेख्न पाइँदैन राइटिङमा, ठाउँको नाम हो। स्वयम्भूमा पनि एस त्यस्तो लेख्न पाइँदैन, क्यापिटल लेख्नुपर्छ। तर त्यो दुर्गा मायाजीको आन्सर चाहिँ राइटिङको गल्ती हो, स्पिकिङलाई केही असर गर्यो त? गरेन, बोल्ने त हो नि। भनेपछि उहाँको आन्सर त्यसरी हेर्ने हो भने, प्र्याक्टिकल्ली हेर्ने हो भने, वास्तविक धरातलमा हेर्ने हो भने भेरी गुड आन्सर छ। एक त लम्बाइ ठिक छ, दोस्रो जोडेको छ त्यहाँनिर कनेक्टरले। कम्प्लेक्स सेन्टेन्स बनाउनु, त्यो पनि 10 सेकेन्डको लागि पुर्याउने गरी चलाखी गरेर उतिखेर बनाउनु, त्यही टाइममा भन्नु भनेको सानो क्षमता होइन, त्यो सानो क्षमतामा पर्दैन। 10 सेकेन्ड आफैमा तनावपूर्ण समय हो। दोस्रो तनावपूर्ण कुरो, क्वेसन अति सजिलो, ठ्याक्कै 5 सेकेन्डमा सिद्धिहाल्छ। वेयर do you live भन्दा झ्यापै भनिदिन्छु, सकिगयो, 5 सेकेन्ड खाली रहन्छ, त्यहाँ खतरा भयो। 10 सेकेन्ड त्यसरी हेर्दा छोटो पनि हो, धेरै लामो भनौँ त्यो पनि हुँदैन।
अनि उसले दिएको टाइमभित्र सिद्ध्याउनु पनि छ, तीमाथि ग्रामर मिलाएर, तीमाथि यस्तो कनेक्टर लाएर, आम्मामा कम्ती गाह्रो सोच्दा त त्यही चेक गरे त हो नि। B1 भनेको छोटो समयमा इजी क्वेसन दिएर त्यही बेलामा निर्णय गरेर त्यही बेलामा तयारी गर तैँले, नत्र तैँले अरू बेलामा जतिसुकै इङ्ग्लिस जाने पनि हामीलाई के काम। एआईले त त्यति नै गर्ने हो। खतरा मैले बुझाइदिइसकेँ तपाईँलाई। AI graded exam human graded होइन। मसँग इक्जाम दिनु, म एकदम दयालु हुन्छु तपाईँप्रति, कि त म तपाईँप्रति पूर्वाग्रही हुन्छु। यसो हेर्छु दिल्ली ढकाल भन्ने मान्छे इक्जाममा हुनुहुन्छ, यो मलाई पहिले एउटा दिल्ली भन्ने मान्छेले कुटेको थियो, एक थप्पड हानेको छ, यसको नाम त दिल्ली हो नि भन्न सोच्न सक्छु मैले। एउटा उदाहरणको लागि, जिस्किन भने हो तर पनि मैले उदाहरण दिएको, म मान्छे हो त, मेरो दिमाग त त्यस्तो हुनसक्छ नि त। दिल्ली नै नामको मान्छेले मलाई ढकाल पनि ढकालै थियो, त्यो पनि गाउँ चाहिँ अर्कै थियो, सहरै अर्कै थियो, उसको कहीँबाट आफ्नो लाग्दैन। उसले मलाई एक दिन पुरा नराम्रो गाली गरेर एक थप्पड कुटेको थियो, यो नाम पनि दिल्ली रहेछ, यसलाई म अलिकति तानिदिन्छु, त्यो रिस पोख्छु। मान्छेको दिमागमा बायस हुन्छ, मान्छेमा साइकोलोजीको। ह्युमन ग्रेडेड भएपछि बायस पनि हुनसक्छ। दिल्ली ढकाल भन्ने चाहिँ मेरो एकदम मलाई एकदम बहुत सहयोग गरेको एउटा मान्छे पनि दिल्ली ढकाल थियो, कति लाइफमा अप्ठ्यारो परेर गरेको थियो, यो मान्छेको नाम त्यही रहेछ, यसलाई पनि दिन पर्यो अलिकति भनेर मैले अलिक फेभर पनि गर्न सक्छु, किनभने म ह्युमन। ह्युमनले इमोसन हुन्छ, दया पनि गर्न सक्छ, पक्षपात पनि गर्न सक्ने सम्भावना रह्यो भने एआईले पटक्कै गर्दैन, इमोसन जिरो मात्र नम्बर दिन्छ उसले। करेक्ट गर्नुभयो भने, तपाईँ डोनाल्ड ट्रम्प भएर गल्ती गर्नुभयो भने पनि दिँदैन। यहाँको कलेजको सबभन्दा ठुलो प्रोफेसर ल्याएर उभाइदियो, बालेन शाहलाई ल्याएर उभाइदियो, अनि उसको प्रोनाउन्सिएसन तपाईँको जति नै गल्ती छ A2 ल्याएको साथी जतिकै भने उसले पनि A2 ल्याउँछ। बालेन शाह हो नि त, प्रधानमन्त्री हो भनेर दिँदैन, उसले पक्षपात गर्दैन, उसलाई डराउँदैन पनि, ऊ कसैलाई फेभर पनि गर्दैन। एआई त्यस्तो हुन्छ। आर्टिफिसियल इन्टेलिजेन्स भनेको कृत्रिम बुद्धिमत्ता हो, नेचुरल होइन। त्यसलाई फकाउने बुद्धि तपाईँले खोज्ने हो। यो इक्जाममा B1 ल्याउनु छ भने ऊ केमा फकिन्छ, के गर्दा उसलाई फकाउन सकिन्छ? एक नम्बर कुरा फकाउने, उसले दिएको समय सीमाभित्रमा बोलेर 9 सेकेन्ड पुग्ने गरी, 10 सेकेन्ड हो भने वा 10 पुग्ने गरी, 10 पुग्दाखेरि लामो पनि होला, 8-9 सय पुग्ने गरी 50% भन्दा माथि जहिल्यै चारैवटा क्वेसनमा 60-70% भन्दा माथि पुग्ने मेरो तयारी हुनुपर्छ। त्यो पहिलो फकाउने बाटो लेखेर राख्नु। एआईलाई फकाउँछु भनेर लेख्नु नेपालीमा माथि कपीमा, एआई फकाउने भनेर लेख्नु। तपाईँले बुझ्ने हो नि त, अरूलाई चाहिँ किन चाहियो र? एआई फकाउने बाटो एक नम्बर, लगभग छेउछाउको समयसम्म पुग्छु, त्यति कभर गर्छु। बाटो भएर लामो गऱ्यो भने पनि गएँ म, त्यो हुँदैन। धेरै छोटो गऱ्यो भने मलाई उसले रिसाउँछ, रिसाउँछ भन्दिनँ, त्यो इमोसन हो, उसले सजाय दिन्छ उसको कानुन अनुसारको, भनौँ एकछिनलाई न्यायाधीश मानौँ न उसलाई, होइन? अब उसले समय पुरो। दोस्रो के, ग्रामर पनि हेर्छ उसले। म ग्रामर चाहिँ जानेरै B1 लेभलको ग्रामरमा पुग्ने कोसिस गर्छु, पार्ट वानमैदेखि कोसिस गर्छु। पार्ट वानमा नगरेको भए पनि हुन्थ्यो, साह्रै हत्ते नगरेको भए पनि हुन्थ्यो। ठिक्क 10 सेकेन्ड पुग्ने answer, I live in Pokhara, it is a very beautiful city, I like it भन्ने पनि हुन्थ्यो, राम्रै थियो आन्सर त। मलाई उतिखेरै त्यो रातो झन्डा ल्याएर त खत्तम भन्न नै थियो उसले भन्न चाहिँ। पार्ट टूमा, पार्ट थ्री फोरमा फाइभमा गएर मैले B1 लेभलको चाहिँ बढी जोड गरेको भए हुन्थ्यो, किनभने यो एकदम छोटो समय हो, यसमा त्यति समय पाउँदिनँ, ग्रामर सामर धेरै सोच्नुभन्दा शुद्ध मात्रै सोच्छु भनेर कसैले गर्यो भने पास हुन्छ कि हुँदैन? हुनसक्छ पास। मैले भनेको चाहिँ त्यो जोडेन भने त्यो चाहिँ फेल भइहाल्छ? नहुन सक्छ फेल, किनभने उसले अरूमा पनि मौका छ नि त, उसलाई त 3 4 2 3 4 5 पनि छ नि त मौका त। एउटा बिग्रिँदाखेरि सबै भताभुङ्ग हुने त होइन नि, ओभरअलमा चेक गर्छ नि उसले। तर मैले किन कनेक्टर सिकाएँ, म त्यसको कारण भन्छु, टिप्नु। एआईलाई सुरुदेखि खुसी पार्ने हामीले, पहिलेदेखि फकाउने, पहिलेदेखि रातो झन्डा नउचाल्न बाबु, हरियो चाहिँ झन्डा बोक्न यसरी, मबाट खुसी हुन त भनेर पहिलेदेखि कनेक्टर लगाइदिने। आमामामा 10 सेकेन्ड मात्रै छ क्वेसन, यसले त वेयर do you लिभमा पनि यार लगाएकै छ, what is your नेममा पनि लाउँदैछ, यो त के मान्छे रहेछ यो त, 10 सेकेन्डमा यसले पुरै के कम्प्लेक्स सेन्टेन्स लाउन भ्याउने, यो त कस्तो मान्छे हो यो, यो त खतरा रहेछ, यसलाई त हरियो झन्डा माथि ल्याउनुपर्छ, रातो झन्डा तान्नुपर्छ भन्छ, यहीँ आउँछ। सुरुदेखिको तपाईँले उसलाई ह्याप्पी बनाएर लाने फकाउने बुद्धि दिएको हो मैले, त्यही भएर कनेक्टर लाउनु भनेको। नलाउँदा पनि हुन्थ्यो पार्ट वानमा, तपाईँ नलाएर पनि 2 3 4 5 पार्टहरू राम्रो गर्दा, यसमा शुद्ध मात्रै गर्दा, समयलाई मात्रै कभर गर्दा, एउटा एउटा फकाउने बाटो मात्रै गर्दा पनि तपाईँ पास हुने सम्भावना रहन्थ्यो। तर सुरुदेखिको हरियो झन्डा बोक्दा तपाईँको जान्छ के? तपाईँ टूको तयारी गर्न लाग्दै हुनुहुन्छ, 3 4 5 झन् गाह्रो क्वेसन 1 मिनटको गर्दै हुनुहुन्छ भने वानमै तपाईँ हार खाने। 10 किलोमिटर कुद्ने यात्रामा निक्लिनु भएको छ, 2 किलोमिटरमै घुँडा दुख्यो भन्ने तपाईँ सुरुदेखि नै तयारी गर्नु, कहीँ पनि चान्स नलिनु। B1 ल्याएरै छोड्छु भन्नु, पुगेरै छोड्छु इजरायल भनेर लाग्नु पऱ्यो नि। लागेको यात्री त कमजोर मनस्थिति लिएर कोही यात्रामा जान्छ? बन्दुक बोकेरै जानु, गोली पुरै भरेरै जानु।
दुश्मन 10 जना आए पनि गोली भुट्छु भन्ने गरी जानु। बन्दुक खाली राखेर, गोली खाली राखेर गऱ्यो भने त तपाईँलाई दुश्मनले हानिहाल्छ नि। तपाईँ तयारीमा जानु न। पार्ट वानमा नहाल्दा हुन्थ्यो सर बट र which? हुन्थ्यो। Basically I am from Nuwakot, currently I am living in Swayambhu, Kathmandu हुन्छ, हुन्छ। तर यो राम्रो भयो, बट करेन्टली तर भन्दा कति राम्रो, उल्टो कुरा आयो। अघिको which नलाउँदा हुन्थ्यो विमलजीले? हुन्थ्यो। I live in Pokhara, it is a very beautiful city of Nepal, I like it. I like इटसम्म भ्याइएन। दुइटा भनेको थिएँ नि त मैले, सिम्पल सिम्पल भयो, भयो। B1 B2मा गयो, गएन, तर उसले खुसी नै रहन्छ। यो टाइमिङ पुऱ्यायो नि त, अरू कुरा त पुऱ्याउनु भयो नि त तपाईँले, प्रोनाउन्सिएसन पुऱ्याउनु भयो, टाइमिङ पुऱ्याउनु भयो। यो किन भने मैले थाहा छ, B1 ल्याउने चारवटा मसला, तिन चारवटा मसला छन्। त्यसमा कुन कुन मसला तपाईँले तानेर युज गर्न सक्नुहुन्छ, सुगन्ध दिन सक्नुहुन्छ एआईलाई, त्यो सबै प्रयोग गर्नु। सके जति गर्नु, नसके सामान्य बनाउनु। B1को एउटा भए पनि मसला चाहिँ हाल्नु, सके दुइटै हाल्नु। पार्ट वानमा 10 सेकेन्ड मात्रै छ, म भ्याउँदिनँ हो सर त्यो which switch हाल्न। किन भ्याउनुहुन्न? What is your नेममा, अब what is your नेममा चाहिँ के हाल्ने सर? कति गाह्रो हुन्छ। What is your नेममा मैले के कनेक्ट गर्नु? नाम त मेरो एउटै त छ। मेरो नाम कल्पना आले भने my name is Kalpana Ale, तर मेरो नाम फेरि भन्नु छ, कताबाट भन्नु? Which is के भन्नु मैले? बाजेको नाम ल्याउनु भएन, अनि कसरी जोड्नु सर भन्नुहुन्छ होला। तर म क्वेसन दिन्छु, आन्सर पनि तपाईँलाई नै सोध्छु, तपाईँ जोडेर देखाउनु। What is your नेममा पनि तपाईँले कुनै क्वेसनमा पनि उसलाई दङ पारिदिनुहोस् एआईलाई। तैँले भन्दा म जान्दछु, म तँलाई हेर्न एआई B1 त म तैँले 10 सेकेन्ड्स दिस् नि, यत्रो सजिलो क्वेसन म B1 दिन्छु तँलाई, सुरुदेखि नै दिन्छु, पछिको त छोड्दै, म सुरुदेखि नै दिन्छु भनेर तपाईँ पुरा घमण्ड गरेर जानु, कन्फिडेन्ट भएर। एआई दङ परोस् न आफै, यो त खतरा रहेछ मान्छे भनेर। What is your नेममा पनि भन्ने यसले, B2, यो कस्तो मान्छे हो यार, यो कहाँबाट आएको, कुन जिल्लाबाट आएको भन्नुहोस् न उसले पनि। What is your नेममा कसैले ट्राई हान्नुहोस् त B1 लेभलको। My name is भन्यो भने हुँदैन B1 भनेको हाम्रो नियमले भएन भनौँ न, हामी B1मै पुऱ्याउँछौँ, जा कनेक्ट पनि हान्छौँ, दुईवटा सेन्टेन्स जोडिदिन्छौँ, जा के जान्छ मेरो, के जान्छ, कसरी गर्ने होला। ल what is your name म कनेक्ट गरेँ, ल म यो कनेक्ट गर्छु, तपाईँ लेख्नुहोस् कि त भन्नुहोस्, ट्राई हान्नुहोस् भने आएको त। तपाईँले नसक्नु भयो भने फेल खाएको त होइन नि, म छु नि त, तर कोसिस गर्नु। हामी त सिकाउनै बस्या हो नि त, तर पनि तपाईँलाई ट्राई गर्नु भने कतै लागि पो हाल्छ कि केही। कनेक्टरको आइडिया सरले दिनुपर्छ, लगाइदिउँ न एउटा कनेक्टर, जा कनेक्टर नलाउने मैले जान्दिनँ यस्ता कनेक्टर, म भन्छु। अब तपाईँले दिनु भएन भने, दिनुहुन्छ भने म पर्खिन्छु, 1 मिनट कुर्छु। फेरि 2 बजेबाट सुरु भएको 1 घन्टा पार भयो, कोही साथीहरू अलिक ढिलो आउनुभयो, केही छैन, आज फर्स्ट डे हो, भोलिबाट 2 बजे ठ्याक्क बस्नु, कपी लिएर बस्नु, नोट्स आउँछ सरको आशा गर्नु, गफ मात्रै आउँदैन, हामी नोट्स पनि दिन्छौँ है। My name is Deepmala Tamang, but some people call, आहा आहा, कस्तो दामी, हेर त कस्तो दामी कनेक्टर पनि आयो, नाम पनि भन्यो, यताउतिको गफ लडाएर समय बिताएन उसले, 10 सेकेन्ड मात्रै छ उसलाई थाहा छ, नाम सोधेको छ, यताउतिको गफ गरेर पनि भएन, नाम त भन्नै पर्यो, भनेको पनि छ, तर 10 सेकेन्ड पुग्ने गरी लामो पनि छ फेरि, कति दामी, बट जोडेर फेरि कनेक्टर पनि छ, कस्तो दामी भयो त। यो त दीपमाला तामाङमा पो मिल्यो त, मेरो त मिल्दैन भन्नु होला, कसरी मिल्दैन? My full name is Bimal KC, but most people call me, some people call me भन्दा पनि भयो, most of my friends call me Bimal, just Bimal, Bimal मात्रै भनेर बोलाउँछन्। My full name is Kalpana Ale, but most of the people call me just Kalpu. मलाई कल्पु कल्पु भनेर बोलाउँछन् भन्दा भएन, सबैको नाममा मिल्दो रहेछ त। My name is Nirmala Tamang, but many people call me Nirmi. बनाउनु न यार, के जान्छ तपाईँको, के जान्छ, जाने त केही पनि होइन नि। My name is Dream Nepal, त्यस्तो नाम हुँदैन तैपनि यो संस्थाको मैले भनिदिएको उदाहरणको लागि। My name is Dream Nepal, but many people call me Dreamu. भयो त। मेरो नाम दीपक वाग्ले हो भने my name is Deepak Wagle, but many people call me just Dipu. म त अझै अर्को वर्ड पनि लगाइदिन्छु, but many people call me Dipu lovingly, मायाले मलाई दिपु मात्रै बोलाउँछन्। ए, सबैको मिल्दो रहेछ त, ल जा। बट पनि आयो, टाइम पनि कभर हुन्छ 10 सेकेन्ड। नभए तपाईँ my name is Kalpana Ale भनेर हेर्नुहोस् त मोबाइलमा घर बसेर आज 4 सेकेन्डभन्दा माथि गएछ भने त एउटा साथीले त मलाई 3 मिनट सेकेन्डमा सिद्ध्याएछ सर भन्यो। तपाईँ 7 सेकेन्ड खाली राख्ने, 4 सेकेन्डमा सिद्ध्याए 6 सेकेन्ड खाली राख्ने, अनि तपाईँ एआई खुसी बनाउनुहुन्छ? हुँदैन। सर मैले नेममा चाहिँ के भन्ने त भन्ने तपाईँलाई तनाव थियो भने आजबाट सिद्धियो, यो क्लासबाट नेमको कुरो सिद्धियो, यो आउँछ, लिएर राख्नु।
My name is Dilli Dhakal, but some people call me just Dilli. अझ मैले एउटा शब्द हालेँ, जस्ट। जस्ट दिल्ली मात्रै बोलाउँछन्। अझै म अर्को भनिदिन्छु। My name is Dilli Dhakal, but many people call me Dilli. दिल्लु भन्दा पनि भएकै छ, के मतलब? Hello, this is Bimal KC. Bimal is my first name and KC is my surname. हुन्छ, हेलो भने पनि हुन्छ, अगाडि नभने पनि हुन्छ। कसैले त्यो नभनेर भनेको एउटा आन्सर मात्रै करेक्ट हो त दिपमाला तामाङ घिसिङको? होइन। My name is Dipmala Ghising, but some people call me Dipa. एकदम राम्रो, त्यो सजिलो फेरि सम्झिन, नभए रट्ने बाटो अरू पनि छन्, म अर्को पनि देखाइदिन्छु, देखाइदिउँ। माई, हेर्नु है, गिभन नेम, तपाईँलाई रट्न त्यो दिन तनाव नहुने गरी, तनाव हुन्छ कि भनेर नदिएको। My given name is Deepak. ल हेर्नु है त, मेरो नाम यदि दिपक, and my family name is Wagle. ल हेर्नुहोस् है त, यो पनि कम्प्लेक्स लेभलको 10 सेकेन्ड पुग्ने नै छ मेरो, दामी छ। तर हाम्रो विद्यार्थीले गिभन नेम सम्झिन्छ, सम्झिँदैन। गिभन नेम भनेको परिवारले दिएको नाम, थर चाहिँ होइन। थर चाहिँ दिएर हुँदैन। त्यो आलेको घरमा जन्मेको मान्छे चाहिँ म आले होइन तामाङ बनाएर बन्दैन नि, त्यो त गिभन नेम होइन, त्यो ल्याएकै नाम हो। गिभन भनेको दिएको, बोलाउने नाम, फर्स्ट नेम भनेको हो। त त्यो गाह्रो छ नि त, my given name. अर्कोले के भने हेरौँ है त, My name is Durga Maya Tamang, most people call me Durga, I like my name. ए हुँदैन, दुर्गा माया तामाङको आन्सर ठिक छैन अहिले चाहिँ। अघि बहुत राम्रो थियो, अघि बेस्ट आन्सरै दुर्गा मायाको थियो, अहिले बेस्ट भएन। किन भएन म त्यो पनि भनिदिन्छु। इङ्ग्लिस गलत छ दुर्गा मायाको माई नेममा? छैन। वर्ड गलत छ? छैन। के गलत छ? यो 10 सेकेन्डमा भ्याउँदैन, मलाई राम्रो थाहा छ। यो अति लामो छ। My name is Durga Maya Tamang, most people call me Durga, I like my name सब because it is simple. Because जोड्नुपर्छ, बहुत राम्रो छ, तर त्यो लास्टमा गएर पुच्छरतिर जोडेको छ, भ्याउँदै भ्याउनुहुन्न तपाईँ। 10 सेकेन्डमा भनेर हेर्नुहोस् त, कस्तो आतुरी हुन्छ, पसिना आएर हुन्छ, ला हुन्छ, भ्याउँदै भ्याउँदैन। टाइमले गर्दा तपाईँ खत्तम त्यहाँ। My name is Durga Maya Tamang, but most people call me Durga and I love my name, and I love my name भन्नु, बिकज नलगाउने, एन्डले जोड्नु, एन्डलाई कनेक्टर बनाउनु, सक्यो। My name is Nirmala Tamang, but most people call me Niru, it is my nickname. कस्तो दामी, केले गर्दा दामी? टाइमिङमा मिल्छ। दुर्गाजीको आन्सर पनि राम्रो हो, तर बहुत लामो। म बहुत लामो आन्सरलाई खत्तम भनिदिइहाल्छु यहाँ, किनभने त्यो विद्यार्थीको बानी बिग्रिन्छ। उसले 10 सेकेन्ड भन्ने कुन जन्तुको नाम हो बिर्सिन्छ। आन्सर राम्रो बनाएर देखाएँ भन्ने हुन्छ बिचरा, अनि त्यो घरे घरे त्यो भ्याउँदैन इक्जाममा, आत्तिएर त्यो आउँदैन, नआएपछि त्यो B1 आउँदैन। त्यही भएर हामीले प्र्याक्टिस गर्दा आन्सर राम्रो अनि व्यवहारिक, 10 सेकेन्डमा भ्याउने खालको, पार्ट 2 मा 20 सेकेन्डमा भ्याउने खालको, त्यत्तिको लम्बाइको। हाम्रो स्पिड कति छ फेरि, धेरै फास्ट बोल्छु म, सबै रटेर जान्छु भन्दा बिग्रिन्छ प्रोनाउन्सिएसन, त्यो पनि त ख्याल राख्न पर्यो। हाम्रै भाषा त होइन। एकदम लामो बनाएँ, राम्रो त भनिदियो सरले, है B1 हो नि सर्ट सलिड भनेर यसो यसो गरिदियो, अनि उसले रट्छ बिचरा, अब त्यही हो B1 भनेर। पाँचवटा लाइन छ, 10 सेकेन्डमा त त्यो व्यवहारिकै छैन। अनि उसले के गर्छ? स्पिडमा पढ्छ। स्पिडमा पढेपछि डुबेन, प्रोनाउन्सिएसन बिग्रेन, त्यसको चाहिँ नम्बर काटिँदैन? मसलामा एउटा प्रोनाउन्सिएसन होइन र? प्रोनाउन्सिएसन पनि हो। स्पिडमा, ठिक्कको स्पिडमा, नर्मल स्पिड भन्छ जसलाई, टु मच फास्ट पनि होइन, टु मच स्लो पनि होइन। त्यो स्पिड चाहिँ कुनै जन्तु होइन, त्यो कोही वस्तु होइन, हो नि त। त्यसलाई पनि ध्यान दिनु पर्यो कि परेन? कनेक्सन गर्ने वर्ड चाहियो ग्रामरको कारणले, ठिक्क दूरीको आन्सर चाहियो दुई लाइन जतिको समयको कारणले, प्रोनाउन्सिएसन ठिक्क चाहियो आवाज प्रष्ट जाओस्, एआईले चित्त बुझाओस् भन्ने कारणले। हामीले तिन चारवटा कुरालाई ध्यानमा राखेर आन्सर बनाउनुपर्छ। तब हामी पर्फेक्टली 10 सेकेन्ड खालको इक्जामहरूमा पास गर्छौँ। नभए इङ्ग्लिस राम्रो हुन्छ, अरू खालका इक्जाम पास गर्छौँ, यस्ता खालको सजिलो क्वेसन भएको र 10 सेकेन्ड हालेर पेल्न खोजेको इक्जाम पास गर्दैनौँ वा B1 ल्याउँदैनौँ। यस्तो इक्जाममा टेन्सन हुन्छ, सजिलो क्वेसन भएर टेन्सन, छोटो समय भएर टेन्सन, त्यसलाई ध्यानमा दे भने हो। अनि एआईले त्यतिखेरसम्ममा प्रमाण गर, अरू बेला जेसुकै गर, किताबै लेखे पनि लेख तैँले अरू बेला, तर मलाई 10 सेकेन्डमा दे भने हो। त्यसले गर्दा तपाईँले दुर्गा मायाको दोस्रो आन्सर लामो भयो। तपाईँ घरमा गरेर हेर्नु, त्यो तपाईँले भ्याउनुहुन्न 10 सेकेन्डमा। निर्मला तामाङले भ्याउनुहुन्छ। My name is Rana Pratap Shah, but most people call me Pratap and I like it. बहुत दामी। के के दामी? म अब माथिबाट आउँछु दामी जतिको। दुर्गा मायाको पनि दामीमा आउँछु है त म। विमल केसीको, Hello, my name is Bimal KC, Bimal is my first name and यहाँ केही छ त कनेक्सन गर्ने, बिचमा जोड्ने छ, एन्ड छ। एन्ड पनि कनेक्सनमा पर्छ। बिचको गममा छ केही गम, दुईटा सेन्टेन्स छ त। And KC is my surname भन्दाखेरि एन्ड छ। हेर्नु है, अब माथि दिपामाला तामाङकोमा केही छ जोड्ने? छ, बट छ। दुईटा सेन्टेन्स जोड्दाखेरि उहाँले कनेक्टर के को युज गर्नु? बटको है।
अघि साथीले विच जोड्नु भएको थियो भने म पोखराबाट भन्दाखेरि विमलजीले, यहाँनिर विमलजीले एन्ड जोड्नु भयो। त्यो दुइटै कनेक्टर हो। दिपामालाजीले बट जोडिदिनु भयो, अझै हाई क्लासको कनेक्टर। अब विमल केसीले यहाँनिर एन्ड जोड्नु भयो भने मैले, अब मैले के जोडेँ? My given name is Deepak and जोडेँ, my family name is Wagle भने मैले पनि एन्ड जोडेँ। दुर्गा मायाजीले के जोड्नु भयो? दुईटा तिनवटा जोड्नु भएको छ उहाँले त, दामी दामी, तर लामो भएर बिग्रियो भनिदिएँ मैले, खत्तम भनिदिएँ। ग्रामर मिलेर पनि खत्तम भनिदिएँ मैले। हेर्नुहोस् त, मैले के भने, my name is Durga Maya Tamang, most people, कति दामी छ, मोस्ट पिपल आफैमा कम्प्लेक्स हो, call me Durga, I like my name because छ, किनकि भन्ने बित्तिकै जोडियो नि त अर्को। तर यत्रो लामो पछाडि गएर चाहिँ because आइसक्दा त भ्याउनु पनि त पऱ्यो होला नि। It is simple and, फेरि छ एन्ड, इजी टु रिमेम्बर, बहुत लामो भयो, माथि नै सक्नु। My name is Durga Maya Tamang, but most people call me Durgi, Durga, दुर्गै भन्नु न फर्स्ट नेमलाई। धेरैले मलाई त्यही दुर्गा भनेर बोलाउँछन्। मेरो नाम चाहिँ दुर्गा माया तामाङ हो। My full name is भन्दा पनि पाइयो, बट my name is भन्दा पनि पाइयो। जगत बहादुर विष्ट भन्ने कोही हुनुहुन्छ भने my name is Jagat Bahadur Bista, but most people call me Jagate. White, त्यो भन्नु भएन, जगत मात्रै। हामी त रामलाई रामै भन्ने चलन छ नि त हाम्रो नेपाली चलनमा। दिल्लीलाई दिल्ले, विमललाई विमले वा विमली, विमल, विमला छ भने विमली, यस्तो हाम्रो चलन हो नि त, सामाजिक गाउँले चलन। त्यो होइन भने फर्स्ट नेमलाई त्यही भन्नु, मेरो नाम मैले my full name is Deepak Wagle, but most people call me just Deepak भन्दा भएकै छ त। त्यो त रटेरै सक्छ सबैले, त्यसमा तनाव नलिनु। तपाईँ B1 level पुगिसक्नुभयो त्यो क्वेसनमा। तपाईँ आज के सिक्नुभयो? आन्सर मेरो नाम के हो, तेरो नाम के हो भन्दा पनि हामीले कम्प्लेक्स बनाउन सक्ने रहेछौँ नआत्तिकन। कनेक्टर त्यहाँ पनि हाल्न सक्दो रहेछौँ, एन्ड हालेर हुन्छ कि के हालेर हुन्छ कि त बट हालेर। लामो बनाउनुतिर म लाग्दिनँ चक्करमा, किनभने मैले के बिर्सिनु हुँदैन, यो 20 सेकेन्डको आन्सर होइन, 10 सेकेन्डको। यो चरित्र म अलिअलि देखाउँछु अहिले पार्ट टूमा गएपछि, ठिकै छ। तपाईँ खत्तम होइन, तपाईँले लेखेको आन्सर खत्तम होइन, तपाईँ यो काम लाग्छ अहिले। पार्ट टूमा जाँदा त्यसभन्दा अझै लामो पनि बनाउनु पर्ला, ठिक छ। हामी पार्ट टूमा कहाँ गएछौँ त? हामी त पार्ट वानमै छौँ नि। पार्ट वानलाई त पार्ट वानकै हिसाबले व्यवहार गर्ने होला नि त। पार्ट टूको चरित्र ल्याएर त्यहाँ हालेर हुन्छ? पार्ट वान अलग हो, 10 सेकेन्ड हो, त्यो याद बिर्सिनु भयो? 10 सेकेन्डलाई 10 सेकेन्डको हिसाबले व्यवहार गर्नु, अलग अलग क्वेसनलाई अलग अलग हिसाबले व्यवहार गर्न सिक्नु, होइन भने तपाईँ डुब्नुहुन्छ। ल गुड, समय भएको, टाइम भएको। ल अब मलाई एकजना साथीले यहाँ आजको क्लासमा हामीले लिएर जाने, घरमा प्याकिङ हुन्छ नि, खाना खाँदाखेरि होटलमा खाएर कहिलेकाहीँ बढी खाना भयो, मासु धेरै भयो, खान सकेन, घरमा प्याक गरेर फ्याँक्न पनि भएन, फ्याँक्न भएन, किन त्यो घरमा प्याकिङ गरेर लगिन्छ, टेक अवे भन्छ। टेक अवे फुड भनेको केहीमा लिएर जाने घरतिर, किन फ्याँक्न मन छैन, यत्रो महँगो हालेको छ। विशेष गरी ठुला ठुला होटलमा बस्दा त्यसो गरिन्छ, प्याकिङ लगिन्छ। अनि कुनै वस्तु पढ्दाखेरि चाहिँ टेक अवे नलेज भन्छ। टेक अवे नलेज भनेको घर जाँदाखेरि के बोकेर गयो त, नयाँ कुरा के सिकेर गयो त, ध्यानमा राख्नुपर्ने कुरा के छ त, आन्सर त रटेको होइन, आन्सरकोसँग के मतलब भएर। हामीले आज लिएको टेक अवेजहरू दुई तिनवटा हुनसक्छ। तपाईँहरूले यदि लिनुभयो भने, मैले भन्नुपर्दा, एज अ टिचर भन्नुपर्दा, as an instructor, as a tutor, as a mentor, as an expert भन्नुपर्दा चाहिँ मैले तपाईँको टेक अवे यो यो हुनसक्छ। मैले कुनै पनि टाइपको पार्ट 1, 2, 3, 4, 5मा, स्पिकिङमा पाँचवटा पार्ट छ, 12 मिनटको इक्जाम हो, एब्सोल्युटली इजी क्वेसन आउँछ, एब्सोल्युट इजी हुन्छ, अनि त्यो मेरो लागि खतरा हो भन्ने पहिलो टेक अवे। किनभने एब्सोल्युट इजी क्वेसन भनेको जसले पनि गर्न सक्ने भएपछि तपाईँलाई चाहिँ के को लागि B1 दिनु परेको छ? जसले नि गर्न सक्छ त, what is your name र how old are you? तपाईँले B1 ल्याउनलाई केही त प्रुफ, केही त प्रमाण गर्ने होला नि। सबैलाई B1 दिने आन्सर गरे भनेर होइन नि। त्यही भएर एब्सोल्युट इजी क्वेसन जब आउँछ कुनै पनि अनलाइन क्लासमा, त्यो हाम्रो लागि पासो हो, पहिलो बुझ्ने कुरो। त्यो पासोबाट मुक्ति पाउने हामीले बाटो खोज्ने हो। पहिलो ज्ञान, पहिलो गुरु ज्ञान, गुरु दक्षिणा। दोस्रो टेकअवे, दोस्रो टेकअवे भनेको जब एब्सोल्युटली सर्ट टाइम हुन्छ आन्सर गर्ने, अति सर्ट टाइम, टाइम क्याप भन्छ त्यसलाई, म क्याप भन्छु, क्यापिङ। क्याप भनेको टोपी लगाइदिनु नि, म यो टोपीबाट माथि जान सकेन नि, मेरो टाउको केस ढाक्यो नि त, त्यसलाई सिलिङ हान्यो भन्छ नि, हामी सिलिङ भन्छौँ नि नेपालमा, खुब राजनैतिक भाषा, क्यापिङ गर्छ, सिलिङ, विद्यार्थीको सङ्ख्यामा क्यापिङ हान्यो योपालि अस्ट्रेलियाले भन्छौँ। भनेको 10,000 ल्याइरहेको थिएछ भने योपालि 8,000मा क्याप हानिदियो उसले, टोपी लगाइदियो त्यसलाई, त्यहाँबाट माथि जान पाउँदैनस् भने टाइम क्याप भन्छ यसलाई हाम्रो भाषामा। तपाईँलाई बुझाउनलाई मैले भने, टाइम क्यापिङ जब हुन्छ कुनै इक्जाम, समय एकदम लिमिट छ भने त्यो पनि अर्को पासो हो। दोस्रो पासो सिक्नुभयो तपाईँले आजको टेकअवे। त्यही भएर मान्छेले ल्याउँदैन B1, किन टाइम यति लिमिटेड छ कि म त जानेको छु नि यस्तो जब भन्दा सोच्दा सोच्दा टाइम गइसक्छ।
सबमिट कहाँ हान्ने, कतिखेर के गर्ने भनिसक्दा हेत्तेरिका यो त आन्सर गर्न पर्थ्यो भन्ने सोच त सोचेरै बसिरहेको छ, दिमागमा त छ नि के गर्ने। त्यतिखेर गर्यो, 10 सेकेन्डमा गर्यो कि गरेन, महत्त्वपूर्ण त्यति मात्रै हुन्छ। त्यो भनेको निकै तयारी चाहिन्छ। दुईवटा पासो त हामीलाई थापिसक्यो, धेरै सजिलो क्वेसनको पासो, लास्ट धेरै सजिलो, सजिलो पनि होइन फेरि। What is your name, where you live, how old are you, त्यो पासो थाप्यो पार्ट वानमा। सुरुदेखिको पासो थापिरहेछ है। आजको टेक अवे तपाईँलाई। दोस्रो पासो टाइम क्याप, समयको क्याप हानिदियो। त्यो समयमा प्रुफ गर्छस् भने गर, विवान होस् म दिन्छु तँलाई, म तपाईँको दुश्मन होइन, बा तेरो होइन, बा तपाईँको होइन, बा तिम्रो होइन, म तिम्रो दुश्मन होइन, म त मान्छे होइन, म त आर्टिफिसियल हो। मलाई प्रमाणित गर्छौ, मलाई जुन प्रोग्राममा मलाई बनाएको छ, एल्गोरिदम हालेर जुन सिस्टममा मलाई डिक्सनरी संसारभरिको खुवाएको छ, भित्र पसाएको छ मेरोमा, प्रोनाउन्सिएसन सबै रटेर बसेको छु, ग्रामरका बुक संसारभरिको खाएको छु, नेपालका सबै इङ्ग्लिस टिचर एकतिर उभ्याउने भने मलाई सबैले एकैचोटि मिलेर पनि जित्दैनन्, ह्युमन ब्रेनले भेट्दैन। मलाई बनाएकै त्यसरी छ त मान्छेले, तिमीहरूले बनायो, मलाई शुद्ध दे, म तपाईँ नम्बर दिन्छु। उसले त्यही भनेर बस्या हो।